नमस्कार, माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति अाजकाे सन्दर्वमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ राहत एकद्वार प्रणाली र उचित कि अनुचित। र त्यति मात्र होइन, राहत सङ्कलन र वितरण कार्य अत्यन्तै प्रचारमुखी र देखावटी भइरहेको छ। विभिन्न सङ्घ संस्थाले राहत सङ्कलन अभियानलाई तीव्रता दिइरहेका छन् र गाउँ, चोक र सहरका विभिन्न स्थानहरूमा यतिखेर राहत सङ्कलनले तीव्रता पाएको छ। विभिन्न सङ्घ संस्था, पार्टी, भातृ सङ्गठन र सामाजिक सञ्जाल मार्फत राहत सङ्कलन गर्ने क्रम जारी छ। देश विदेशबाट राहत विभिन्न पक्षहरूले आह्वान गरेको राहत कोषमा राहत सङ्कलन भइरहेको अवस्था छ। बाढि, पहिरो र डुबानले ग्रस्त करिब 37वटा जिल्ला यतिखेर अस्तव्यस्त छ र त्यहाँका बासिन्दाहरूको दैनिकी अत्यन्तै कष्टकर र अत्यन्तै पीडादायी देखिएको छ र त्यसको लागि विभिन्न सङ्घ संस्थाले पहल गरेका छन्। तर विगतमा पनि भूकम्पका बेलामा राहत सङ्कलनमा अनियमितता भएको थियो, घोटाला भएको थियो र विभिन्न जिम्मेवार सङ्घ संस्थाले समेत राहतमा हिनामिना गरेका थिए। अहिले फेरि बाढि, पहिरो र डुबानले अस्तव्यस्त भएका गाउँ, जिल्ला र त्यहाँका बासिन्दाको लागि राहत सङ्कलन गर्ने क्रम जारी छ र त्यो सँगसँगै राहत वितरणलाई सरकारले एकद्वार प्रणाली भनेको छ र त्यो हुँदाहुँदै पनि विभिन्न सङ्घ संस्थाले सोही क्षेत्रमा पुगेर पीडितहरूको हातमा नै राहत दिने क्रम जारी राखेका छन् र यदि साँच्चै शुद्ध मनले र पीडितको लागि उद्धार नै गर्ने हो भनेदेखि राहत वितरण प्रक्रिया यो पनि नराम्रो प्रक्रिया चाहिँ पक्कै होइन। तर विगतको दृष्टान्त पेश गर्दाखेरि राहतमा आँखा लगाउनेहरू, राहतमा गिद्धे आँखा लगाउनेहरू फेरि चलमलाएका छन् र राहत सङ्कलन गर्ने र आफ्नै घैँटो भर्नेहरूको पनि यतिखेर बिगबिगी देखिएको छ। काठमाडौँ उपत्यका मात्र होइन, सहरका देशका विभिन्न सहरी क्षेत्रहरूमा राहत सङ्कलन क्रम जारी छ। सङ्कलन त भएका छन्, तर ती क्षेत्रसम्म पुग्छ कि पुग्दैन भन्ने चिन्ता पनि बढेको छ। उतातर्फ काठमाडौँ उपत्यकामा उठाइएको राहत, सङ्कलन गरिएको राहत तराईका ती क्षेत्रहरूमा अहिलेसम्म पुगेको छैन र ती भोलिका दिनहरूमा ती राहत गायब हुन सक्ने र सङ्कलित रकमहरू हिनामिना हुन सक्ने प्रबल सम्भावना देखिएको छ। आज हामी यही विषयवस्तुमा सचेत गर्ने उद्देश्यका साथ सतर्क संवाद गर्ने प्रयास गरिरहेका छौँ। सुत्केरीको बिजोग भएको छ, शिशुहरूको ज्यान जोगाउने गाह्रो भइरहेको छ र विशेष गरी 37वटा जिल्ला अत्यन्तै धेरै प्रभावित भएका छन्। पहाडका विभिन्न जिल्लाहरू, त्यसै गरी तराई, मधेस र पश्चिमका समतल भूभागहरू बाढि, पहिरो र डुबानले अस्तव्यस्त भएको छ। रोग, विभिन्न प्रकारका रोगहरूको महामारी फैलिन सुरु गरेको छ। तराईमा सर्पले डसेर मानिसहरू बिरामी पर्न थालेका छन्, घाइते हुन थालेका छन्, ज्यान जान सक्ने सम्भावना बढेको छ र सबै तराईका सम्पूर्ण जिल्लाहरू अस्तव्यस्त छ। परिवार छैन, घाँस बाँस कपासको समस्या देखिएको छ। छानो नहुँदाखेरि खुल्ला आकाश मुनि र त्यो सँगसँगै हिलोमा सुत्न बाध्य भइरहेका छन् र बालुवामा दैनिकी बिताउन बाध्य भइरहेका छन् र काठमाडौँ उपत्यकामा राहत सङ्कलन भए पनि त्यो सोही पीडित क्षेत्रमा पुग्छ कि पुग्दैन भन्ने चिन्ता बढेको छ र यसको लागि राज्यले अत्यन्तै गम्भीरताका साथ हेर्नुपर्ने आवश्यकता देखिएको छ। किनकि राहतमा गिद्धे आँखा लगाउनेहरू यहाँ प्रशस्तै छन्। किनकि भूकम्पको समयमा यो प्रकृतिको गलत नियतले सामाजिक कार्य गर्ने तर गलत नियत राख्ने प्रवृत्ति, आचरण र खराब नियत भएका मानिसहरू समाजमा प्रशस्तै छन् र त्यो हामी यो दृष्टान्त हामीले भूकम्प गएको बेलामा धेरै देख्यौँ। फेसबुकमा, सामाजिक सञ्जालमा, ट्विटरमा फोटो राख्ने, फोटो खिचाउने, एक बोरा चामल दिने, एक पोका नुन दिने, एक पोका घिउ दिने, तेल दिने, त्यस पछाडि आफूलाई व्यापक प्रचार गर्नेहरू पनि यहाँ प्रशस्तै छन् र त्यो सँगसँगै फेरि महामारी फैलिन सक्ने सम्भावना छ, औषधिको अभाव छ र एक प्याकेट औषधि दिएर चर्चा कमाउनेहरू पनि यहाँ सक्रिय भइरहेका छन्। तिनीहरूको गतिविधिप्रति पनि राज्यले गम्भीरताका साथ निहाल्ने पर्छ, निहाल्नै पर्छ, नत्र यिनीहरूले कुदृष्टि लगाउँदैछन्, चिन्ता यसमा देखिएको छ। आज हामी यसैमा केन्द्रित भएर छलफल गर्दैछौँ। एउटा रिपोर्ट तपाईँको माझमा प्रस्तुत गर्दैछु, त्यस पछाडि बाँकी अंश लिएर अन्य विषय प्रसङ्ग। बाढि पहिरो र डुबानले अस्तव्यस्त भएका 37वटा जिल्ला, अति प्रभावित 37वटा जिल्लामा अहिले पछिल्लो अवस्था के छ त्यसको पनि हाम्रा संवाददाताहरूसँग म प्रत्यक्ष जानकारी लिनेछु र त्यो सँगसँगै सरकार निकायहरू अथवा यसप्रति निगरानी राख्ने विभिन्न सङ्घ संस्था र जनप्रतिनिधिहरूसँग पनि म छलफल गर्नेछु। र हाम्रो उद्देश्य खबरदारी र निगरानी, राहतमा घोटाला गर्ने, नियत खराब राख्ने र पीडितहरूको नाममा त्यो घाउमा मलम लगाउनुको साटो त्यसमा नुनचुक लगाउनेहरूप्रति हामी अत्यन्तै सूक्ष्म ढङ्गले निगरानी गरिरहेका छौँ। त्यसकारण राहतप्रति राहत अथवा आहत परेकालाई राहत दिन्छु भन्नेले घात गर्न खोजे भने हामी छोड्नेवाला छैनौँ। त्यसकारण आज हामी यसै विषय प्रसङ्गमा सरकार निकायलाई झकझकाउनेछौँ र हामी निगरानी गर्नेछौँ। एउटा रिपोर्ट, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
तराईका जिल्लामा बाढीका कारण घरबार र आफन्त गुमाउनेहरूको अवस्था निकै दयनीय छ। सरकारबाट राहत पाउन नसक्दा बाढीबाट जसोतसो ज्यान बचाउनेहरू पनि कयौं दिनदेखि भोकभोकै बस्न बाध्य छन्।
अखन तक कुछो नहि भेटल। ई बाढि के कारण केहन किसिमके क्षति सब भेल?
बहुत क्षति। शासन आबै, नेता आबै, कोइ जे तिरपाल हेतै कुछो नहि एलैया। 5-7 दिन जहिया से बाढि उठलैया तहिया से हमरो के नहि खाना ना सरल चाउर एकटा आयल कएटा रोडमे फेकल यऽ, बुझलियै। तकर बाद कहै छै नदीमे घर बना छै, नदीमे तोरो की देबौ, हमरो जमीन जते रहतै तते ने घर बनेबै।
बाढीको भेलमा बगेकाहरू फेला नपर्दा कतिपय घर परिवार र गाउँ नै शोकाकुल छन्। सप्तरी, रम्पुरा, मल्हनिया, डल्बाटोल लगायतका क्षेत्रमा विस्थापित बाढी पीडितको जीवनयापन निकै कष्टकर छ। तर अहिलेसम्म उनीहरूको गाँसबासको कुनै टुङ्गो छैन।
एक तऽ मरि रहल छै, जल थल भए रहल छै, राहत देलकै और ऊपर से बीमारी के घर देलकै श्रीमान। एहिसँ बढ़ि कऽ की कहबै, हमसब अंधा छी, सरकारके की कहबै? अपने सब कर्मचारी छी, अपने सब कहियो ऊपर हमसब जा सकबै जे कह सकबै श्रीमान? हमसब तऽ नीचा तबकाके आदमी छियै श्रीमान। हैया देलक जे हैया सरलाहा चाउर नेने आयल जे पैखाना नहाइत महकै छै श्रीमान।
बाढी प्रभावितलाई वितरण गरिएका खाद्यान्न पनि खान योग्य नभएको पाइएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिका अध्यक्ष एवं सप्तरीका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेले भने बाढी प्रभावित क्षेत्रको जीवनयापन सहज बनाउन सरकारले सुरक्षा निकाय परिचालन तथा राहत वितरणलाई प्रभावकारी बनाएको बताउनुभयो।
सबै नागरिकलाई चाहिँ जुन अप्ठ्यारोमा पर्नुभएको थियो उहाँहरूलाई चाहिँ उद्धार गरिसकेका छौँ। अहिले कुनै पनि अप्ठ्यारो स्थितिमा हुनुहुन्न। म पनि प्रत्येक ठाउँ ठाउँ घुम्दैछु जहाँ अलि बढी अप्ठ्यारो छ भनिरहेको हो त्यही ठाउँहरूमा। त्यसले गर्दाखेरि हामीले चाहिँ उद्धारको काम लगभग हामीले टुङ्ग्याएका छौँ। अब हामी राहतको काममा आज एकदम हामी रफ्तारमा चाहिँ राहतहरू वितरण गरिरहेछौँ जहाँ जहाँ पुगेको छैन।
बाढी प्रभावित क्षेत्रमा महामारीको प्रकोप फैलिन नदिन स्वास्थ्य टोली परिचालन गर्ने तयारी भइरहेको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि सप्तरीबाट दिवाकर शाहको रिपोर्ट।
मध्यपश्चिम र सुदूरपश्चिममा बाढीले खेतीयोग्य जमिन कटान गरिसके पछाडि त्यस क्षेत्र यतिखेर शोकाकुल भएको छ। त्यति मात्र होइन, उनीहरू शोकाकुल अथवा उनीहरू चिन्तित हुनु परेको छ कि जनधनको पनि क्षति भएको छ र त्यसकारण उनीहरू शोकाकुल भएका छन्। र यति मात्र होइन, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र दाङ विशेष गरी यतिखेर विशेष गरी त्यहाँ धानको खेती भइरहेको छ, तर धान बाली बगाएर नदीले धान बाली बगाएर लगिसके पछाडि त्यो यतिखेर धान काटेर गाई बस्तुलाई खुवाउन उनीहरू बाध्य छन्।
एकातर्फ परिवार छैन, परिवारका अधिकांश सदस्यलाई बाढीले बगाएको छ, अत्तो पत्तो छैन र ज्यान गुमाउनु परेको अवस्था छ। अर्कोतर्फ कलकलाउँदो फल्नको लागि तयारी अवस्थामा रहेको धानलाई काटेर यतिखेर गाई बस्तुलाई खुवाउनु पर्ने जुन किसिमको पीडा उनीहरूसँग छ, सही नसक्नु पीडा बोकेर उनीहरू बसिरहेका छन्। दैनिकी यति कष्टकर बन्दै गएको छ कि यदि यो राज्यको आँखा हुने हो भने त्यहाँ पुग्नै पर्छ र त्यति मात्र होइन, यतिखेर लोकप्रियताको लागि काम गर्ने आवश्यकता छैन र त्यस सँगसँगै एक बोरा चामल वितरण गरेर राहतको अथवा आहतमा परेकालाई निश्चित रूपमा राहत हुँदैन। त्यसतर्फ पनि राज्य पक्ष, मन्त्री, प्रधानमन्त्री, राजनीतिक दलका नेता, सामाजिक संस्थामा आबद्ध नेताहरू र सरोकार निकायले अत्यन्तै गम्भीरताका साथ बुझ्नुपर्ने आवश्यकता देखिन्छ। एउटा ब्रेक, त्यस पछाडि बाँकी रिपोर्ट र विषय प्रसङ्ग लिएर तपाईँको माझ म उपस्थित हुनेछु, किनकि अत्यन्तै गम्भीर विषय प्रसङ्गमा आज म छलफल गर्दैछु र आजको छलफलको उद्देश्य सरोकार निकायलाई सचेत, सतर्क र झकझकाउनु पनि हो। एउटा ब्रेक, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति अाजकाे सन्दर्व हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी बाढि, पहिरो, डुबान, त्यस पछाडि राहत र उद्धारका सन्दर्भमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। आज विशेष गरी हामी सरकारले राहत एकद्वार प्रणाली को निर्णय गरेको छ र सरकारले एकद्वार प्रणाली नहुँदाखेरि राहत वितरणमा एक पक्ष भएको, आफू खुसी भएको र जातीय सँगसँगै राजनीतिकरण भएको समेत यस अगाडिका दृष्टान्त पेश गर्दै सरकारले एकद्वार प्रणालीको व्यवस्था गरे पछाडि यसको विषयमा विभिन्न किसिमका टीका टिप्पणी र केही आलोचना, केही समर्थन पनि भइरहेको अवस्था छ। र यही बीचमा राहत सङ्कलनलाई सरकारको यस्तो निर्णयका बावजुद पनि विभिन्न सङ्घ संस्थाले राहत सङ्कलनलाई तीव्रता दिइरहेका छन् र यही बीचमा राहत सङ्कलनका क्रममा केही अनियमितता र केही हिनामिना हुन सक्नेतर्फ पनि मानिसहरूको चासो र चिन्ता बढेको छ र आफूले दिएको र पीडितको हातसम्म पुगोस् भनेर आफूले दिएको त्यो जति छ त्यो वस्तु सम्बन्धित क्षेत्रमा पुगोस् भन्ने दिनेवालाहरूको अथवा राहत दिनेहरूवालाको त्यो अपेक्षा, इच्छा हुन्छ। त्यसकारण त्यहाँ पुग्छ कि पुग्दैन भन्ने सवाल यतिखेरको महत्त्वपूर्ण विषय छ। र मैले विशेष गरी आज तराईका सम्पूर्ण जिल्लाहरू, तराई मधेसका, त्यसै गरी मध्यपश्चिम र पूर्व पश्चिम, त्यसै गरी सुदूरपश्चिमका केही जिल्ला र सँगसँगै केही पहाडी जिल्लाहरू विशेष गरी बाढि, पहिरो र डुबानले अस्तव्यस्त भएको अवस्था छ र पानीको सतह केही मात्रामा घटे पनि अझै पनि त्यस क्षेत्रमा विभिन्न किसिमका समस्या देखिन लागेका छन् र पानी विभिन्न स्थानमा जमिरहेको अवस्था छ र मानिसहरूको दैनिकी बिस्तारै बिस्तारै परिवर्तन भए पनि र पूर्व स्थानमा आउने क्रममा भए पनि उनीहरूको घाँस बाँस कपासको टुङ्गो छैन, घरहरू बगाएको छ र त्यति मात्रै न खाद्यान्न सबै बगाएको छ, बसेको खाद्यान्नमा टुसा उम्रिएको अवस्था छ, लत्ता कपडा सबै बगाएको अवस्था छ र अत्यन्तै कष्टकर दैनिकी बिताइरहेका छन्। राहत केही मात्रामा पुगेको छ तर राहत पुगे पनि त्यो पर्याप्त भएको छैन र त्यति मात्र होइन, अहिले यता नवलपरासीको सुस्ताका स्थानले भने एउटा अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेका छन्। उनीहरूले भारतले जबरजस्ती बनाएको बाँध भत्काउन सुरु गरेका छन् र राज्यले नसकेको काम त्यहाँका सुस्तावासीले गरेका छन्, सबैले त्यसको स्वागत पनि गरेका छन्। र त्यसै गरी अन्य यसभन्दा अगाडि सप्तरीकोमा पनि यस्तै किसिमको भारतले जबरजस्ती गैर कानुनी रूपमा बनाएको बाँध स्थानीय जनताले भत्काइदिएका थिए र अहिले यता नवलपरासीको सुस्तामा पनि त्यो स्थानीय जनताले त्यो साहस बटुलेर साहस प्रस्तुत गरेका छन्, सबैले सगौरव समर्थन गरेका छन्। र यो एउटा विषय महत्त्वपूर्ण विषय भयो। अर्कोतर्फ आज बढी केन्द्रित हुन लागेको हाम्रो विषय प्रसङ्ग भनेको राहत सङ्कलन हो। त्यसकारण हामी यिनी विषय प्रसङ्ग सरकार निकायसँग छलफल र सरकार निकायलाई सचेत, सतर्क र झकझक्याउने र दबाब प्रभाव पार्न सक्ने हामी आज यो विषय प्रसङ्गमा छलफल गर्दैछौँ र साँच्चै नै पीडितहरूले राहत पाउनै पर्छ, किनकि राहत वितरण गर्दाखेरि पनि देखावटी र सस्तो लोकप्रियताको लागि मात्र गरिनु हुँदैन र त्यस्तो गर्ने सङ्घ संस्था र व्यक्तिमाथि राज्यले निगरानी राख्नुपर्छ र कारबाही गर्नु सक्नुपर्छ र सहरी क्षेत्रमा अथवा सुगम क्षेत्रमा मात्रै राहत बाँड्ने र दुर्गममा जाँदै नजाने जुन विगतको एउटा परम्परा छ त्यसको पनि अन्त्य हुनुपर्छ र एक ठाउँमा राहतै राहत, अर्को ठाउँमा पीडा नै पीडा र एक ठाउँमा खाद्यान्न नै खाद्यान्न, अर्को ठाउँमा एक बोरा पनि चामल नपुग्ने जुन किसिमको विगतमा यस्तो एक पक्ष एकाङ्की प्रकारको राहत वितरण कार्य भएको थियो विनाशकारी भूकम्पको समयमा, अहिले पनि त्यस्तै किसिमका सङ्केतहरू देखिन थालेका छन् र यहाँ रहरले भन्दा पनि आवश्यकताले राहत सङ्कलन गरिएको हो र कसैको लागि देखावटी र सस्तो लोकप्रियताको लागि र कसैलाई चर्चामा आउनको लागि राहत सङ्कलन कार्य भइरहेको छ भने त्यसप्रति राज्यको सुरक्षा निकायले अत्यन्तै गम्भीरताका साथ हेर्नुपर्छ। हाम्रो उद्देश्य त्यसकारण आज हामी यो उद्देश्यका साथ छलफल गर्दैछौँ। अर्को एउटा रिपोर्ट तपाईँको माझ म प्रस्तुत गर्नेछु र त्यस पछाडि फेरि पनि बाँकी अंश र बाँकी प्रसङ्ग जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
घरमा बाढी पसेपछि कैलालीको दक्षिण पूर्वी क्षेत्रका बासिन्दा हुलाकी राजमार्ग आसपासमा त्रिपाल टाँगेर बसेको 11 दिन बितिसकेको छ।
मेरो यस्तै मेरो भाग्यमा आयो हो, सुत्छु बस्छु, कन्नड टुटेको छ, यहाँ टुटेको छ, यस्तै बेल्ट बाँधेर हिँड्छु।
बाख्रा भेडी सबै बगाएर लग्यो, कुखुरा हाँस।
बिरामी छु, सब घरबाट जान लागेको घर छ, केही छैन, खाउँ भने घाँस नै, रहौँ भने बास भन्न नै केही छैन, के भन्नु, बगाइकन केही छैन।
विस्थापित भएर भोकभोकै बसिरहेका भजनी, टिकापुरको नारायणपुर, धनसिंहपुर लगायत गाउँका करिब 3500 नागरिकसम्म सरकारको आँखा पुग्न सकेको छैन।
पशुसँग एउटा गाई गोरुसँग जस्तै भएर हामी गाई गोरुसँग बिहान चाहिँ गएर जान खोजेका हौँ, तर त्यसमा जानै नसकिने त्यस्तो अवस्थामा पुगिएको छ।
के गरौँ, घर ढडिहाल्यो भनेर यहाँबाट बुहारीले फोन गरेर आउँ, त्यही पनि जान सकिनँ सर, कसरी जाउँ? सब नागरिकता भन्न जस्तो लुगा कपडा केही छ, यति लिएर टिकापुरमा अस्पताल गयौँ, अहिले नि आएँ, अहिले अब घर जान सक्दैन। अब के गरौँ, मैले त उदाहरण नै केही घरको कुरै गर्न सकेन सर, के गरौँ?
रातको नाउ जाँदाखेरि नलका पुरो टुटिहाल्यो, फेरि घर पनि मेरो भत्किहाल्यो। त्यसै समस्या छ। खाने अनाज पानी गहुँ थिए, ती पनि भिजेर एक उसाएर यता छन्।
देशभर एकै पटक परेको भारी वर्षापछि आएको बाढीले तराईका 26 जिल्ला जलमग्न छन्। वर्षा कम हुँदै जाँदा सरकार नागरिकको जीवधनको सुरक्षाका लागि प्रभावकारी राहत वितरण र पुनर्स्थापनामा जुट्न ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि कैलालीबाट नवराज खनालको रिपोर्ट।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति अाजकाे सन्दर्व हेर्दै हुनुहुन्छ। अाजकाे सन्दर्वमा हामी राहत वितरण प्रक्रियामा कतै हिनामिना हुन्छ कि भन्ने विषय प्रसङ्गमा हामी अत्यन्तै सचेतनापूर्वक एउटा छलफल र कुराकानी गर्दैछौँ र त्यो सँगसँगै हामी विभिन्न क्षेत्रमा यो बाढि पहिरो र डुबानले अस्तव्यस्त बनाएका जिल्लाहरूको त्यहाँको वास्तविकता के छ, अहिले त्यहाँका ती जिल्लावासीहरूको दैनिकी कस्तो छ, राहतको वितरण प्रक्रिया कस्तो भइरहेको छ, सरकारी उपस्थिति छ कि छैन र विभिन्न सामाजिक संस्थाले त्यहाँ राहत पुर्याइरहेका छैनन् र पुर्याएका छन् कि छैनन् र पुर्याए पनि त्यहाँ वितरण प्रक्रिया कस्तो छ र आदि विषय प्रसङ्गमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ र विषय अत्यन्तै सान्दर्भिक र अत्यन्तै गम्भीर छ। त्यसकारण हामी पनि अत्यन्तै सचेत भएर यो विषय प्रसङ्गमा निरन्तर रूपमा निगरानी राख्दै आएका छौँ र विगतमा पनि विनाशकारी भूकम्पको समयमा हामीलाई जुन किसिमको नजिर बसेको छ हामीसँग, त्यसबाट पाठ सिक्दै हामीले यस समयमा अत्यन्तै सचेत हुनुपर्ने आवश्यकता देखिएको छ। किनकि यतिखेर तराईका अधिकांश जिल्लाहरू विशेष गरी तराईको सुनसरी, मोरङ, सुनसरी, झापा, धनुषा, सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, त्यसै गरी रौतहट, उदयपुर, सिन्धुली र त्यसै गरी मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सँगसँगै दाङ समेत यतिखेर बाढि पहिरो र डुबानले अस्तव्यस्त भएको छ। कतै बाढी बसेर गाउँ बस्ती बगाएको छ र त्यो सँगसँगै मानिसहरूको सपना बढाएको छ, दैनिकी बगाएको छ र त्यति मात्र होइन, मानिसहरूको दैनिकीमा अत्यन्तै कष्टकर विपत्ति आइपरेको छ र सबैलाई यसप्रति अत्यन्तै हामीले चासोका साथ यो विषय प्रसङ्गमा हामीले हेरिरहेका छौँ। किन भन्दाखेरि त्यहाँका जनताले पाउनुपर्ने राहत पाउनुपर्छ र राज्यको आँखा ती स्थानमा पुग्नुपर्छ भनेर हामीले यो दबावमूलक सन्दर्भ तपाईँको माझ प्रस्तुत गरिरहेका छौँ। हामी सरकार निकायहरूसँग पनि छलफल गर्दैछौँ र त्यति मात्रै होइन, हाम्रा त्यहाँ रहनुभएका संवाददाताहरूसँग पनि हामी निरन्तर निगरानी राख्नेछौँ। त्यहाँको अवस्था कस्तो छ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ र त्यति मात्र होइन, राज्यको उपस्थिति ती क्षेत्रमा कुन कुन स्थानमा पुगेको छ र कति राहत वितरण भइरहेको छ, कति राहत पुग्यो त्यो पनि हामी तथ्य सङ्कलन गरिरहेका छौँ र त्यो पनि हामी तपाईँलाई प्रष्ट नै पार्ने गरी तपाईँको माझमा हामी प्रस्तुत गर्नेछौँ। अर्को एउटा रिपोर्ट, त्यस पछाडि फेरि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
फांगलो बनाले बाड़ी तो फांगला पर पानी चढ़ गेलै।
बाढीको प्रभाव कम हुँदै जाँदा रौतहटको गौर नगरपालिकाका बासिन्दा बाढीले भत्किएका घर, अन्नपात र लत्ता कपडा स्याहार्नतर्फ लागेका छन्। तर अन्नपात सबै बाढीले बिगारिदिएपछि पनि सरकारबाट कुनै सहयोग नपाएकोमा भने उनीहरू निकै आक्रोशित छन्।
खुद हमनी फोन कैले बारी, कहले बारी नेता साहब के ना कोनो ना
सीडीओ साहब ना आए रहलक त अब की कहे के चाहै छी अहाँ?
कोनो ना लगा काहे मतलब गरीब के दलित के घर में बस्ती में इतना तब भेलै, कोनो मदद करे वाला है सरकार की ना है? सरकार कथी ना दै छै गरीब के? आ सारा लोग खा के चिबा गेलै। हमनी का जब हमके भूखे है बाल बच्चा इतना पानी बिनु इतना दाना बिनु अपने हमके कलतै करी हम सब।
सरकार कुछो न दैत बा।
आधा किलो चिउरा,
अब हमारे फाका फाके चार गो पांच गो बाल बच्चा के तो कहाँ से खाए के बा?
नेता से की कही त?
आ नेता से अपन अपन आदमी सब के अपने नेता से अपने मुंह चीन चीन के दैत के नेता से कोनो ना दैत कुछो से एलम कहतै। देखू तो हमन के घर से टूटल फाटल बा के सब सारा चीज दहा गेल बा कोमा।
आधा किलो चिउरा में 1 किलो चिउरा में बाल बच्चा खतै त खान्छ।
हां बाल बच्चा लोग खा लेते कि सरकार दैत एलम के सरकार कथी दै? एलम के सरकार तो अपने चोर डाकू है।
सामान्य जीवनयापनतर्फ फर्किन लागेका गौरवासीलाई अन्य सङ्घ संस्थाले पनि आआफ्ना मान्छे छानेर राहत वितरण गरेको चित्त बुझेको छैन।
मेयर के कैंडिडेट अपने अपने वार्ड में वार्ड अध्यक्ष वो सब बांट रहा है और लोगों को नहीं देख रहा है। तो हम लोग जो है, हम लोग के सर तिरपाल भी नहीं है।
अपना आदमी के नेता सब चीन के दैत बा, हमनी सब दलित आदमी सब के न दैत बा चीन। हमनी के बाल बच्चा, हमनी सब के बाल बच्चा देखै छी सारा कपड़ा सब घर उर सब टूटा।
बाढीको वितण्डाबाट मुक्त हुँदै गरेका रौतहटवासीलाई सरकारबाट राहत लगायतमा तत्काल सहयोग हुने हो भने उनीहरूले छिटै नै पूर्ववत जीवनशैली सुरु गरिसक्ने थिए। माउन्टेन टेलिभिजनका लागि रौतहटबाट राकेश यादवको रिपोर्ट।
बाढि पहिरो र डुबान प्रभावित क्षेत्रमा तपाईँ पुग्नुभयो भने पक्कै पनि तपाईँको मन थामिन सक्दैन। अत्यन्तै कष्टकर दैनिकी बिताउन उनीहरू बाध्य छन् र उनीहरू भक्कानिएका छन्। उनीहरूको आँखामा आँसु रोकिएको छैन। 2 दिनदेखि 3 दिनदेखि चुलो बल्न सकेको छैन। गाउँ बस्ती सबै उजाड छ र गाउँमा कुनै पक्की घर भेटिँदैन, कुनै गाउँमा ती बस्तीहरूमा कुनै सग्ला घरहरू भेटिँदैनन्, खाद्यान्न छैन गाउँमा, उनीहरूको दैनिकी टार्न अत्यन्तै कष्टकर अवस्था छ र त्यति मात्र होइन, उनीहरू भोक भोकै चिउरा र दालमोट खाएर बाँच्न बाध्य छन्। भान्सामा आगो बल्न सकेको छैन, अन्न भाँडाकुँडा केही पनि छैन र खाना पकाउने भात पकाउने ठाउँमा हिलाम्य अवस्था छ। र त्यति मात्रै होइन, चिउरा भुजा र चाउचाउ पाउन पनि अत्यन्तै कठिन अवस्था छ र उनीहरू यति आक्रोशित छन् र यति भावुक चिन्तित छन् र यति उनीहरूको पीडा छ, त्यसकारण राज्यको आँखा त्यस स्थानमा पुग्नै पर्छ। बेसरी भोक लागेको छ, 2 दिन खान पाएका छैनौँ भनेर पीडितले भनिरहेका छन् र राहत वितरणलाई तीव्रता दिइरहेको बताए पनि सरकारले राहत सम्बन्धित ठाउँमा नपुगेको पनि प्रशस्तै जनगुनासाहरू आइरहेका छन्। यतिसम्म कि राहत लिनको लागि मानिसहरू तछाड मछाड गरिरहेका छन् र यतिसम्म कि त्यहाँ झडप हुने अवस्था समेत देखिएको छ। त्यसकारण व्यवस्थित राहत वितरणको लागि पनि राज्य गम्भीर हुनैपर्छ र यतिसम्म कि तपाईँले दृश्य देख्नुभयो भने पनि जो कोहीको आँखा रसाउन सक्छ। त्यसकारण यति कष्टकर र यति पीडादायी अवस्था छ त्यस क्षेत्रमा, त्यसकारण यतिखेर सबैले मन खुलाएर सहयोग गर्नुपर्ने बेला छ, मानवीयता प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। एउटा रिपोर्ट।
केही दिन अघि आएको बाढीका कारण तराईका अधिकांश भूभाग डुबानमा पर्यो। पानी पर्न रोकिएसँगै पानीको सतह त घटेको छ, तर समस्या भने झनै बढेको छ। बाढीबाट घरबार गुमाएकाहरू अझै विद्यालय र सामुदायिक भवनमा दैनिकी काटिरहेका छन्। बाढी प्रभावित क्षेत्रमा विभिन्न प्रकृतिका रोगको संक्रमण समेत फैलन थालेको छ, तर पीडित भने अझै राहत नपाएको गुनासो गरिरहेका छन्। सम्भावित जोखिम न्यूनीकरणका लागि सरकारले पूर्व तयारी गरेको भए सायद यस्तो अवस्था आउने थिएन। विद्यार्थी नेता सुरेन्द्र बस्नेतले सम्भावित जोखिम न्यूनीकरणका लागि पूर्व तयारी गर्दै दीर्घकालीन योजना बनाउनु पर्ने बताउनुभयो।
स्रोत साधनको तुलनामा हाम्रो देशको समस्या निकै भयावह भएको छ। त्यसैले दीर्घकालीन ढङ्गले पनि सोच्नु जरुरी छ र नपुगेको क्षेत्रमा पुर्याउनको निम्ति हामी सरकारलाई पनि खबरदारी गर्न चाहन्छौँ। राजनीतिक दलका सबै नेताहरू एकठाम भएर राष्ट्रिय सङ्कटलाई कसरी मोचन गर्ने त्यसका निम्ति ढिला हुन थालिसकेको छ। अविलम्ब जुटेर यो राहतलाई, उद्धारलाई तत्काल अगाडि बढाउनका निम्ति हामी आफै पनि जुट्छौँ, त्यो प्रतिबद्धता पनि गर्छौँ र सरकारलाई त्यो अनुरोध पनि गर्छौँ।
अनेरास्ववियुका सचिव आरसी लामिछानेले बाढी प्रभावित क्षेत्रमा तत्काल स्वास्थ्यकर्मी परिचालन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
क्षेत्रहरूमा अब महामारी फैलिने भए रोग उत्पन्न हुने अवस्था सिर्जना भइरहेको छ। त्यहाँ राज्यको तर्फबाट तत्काल मेडिकल टिम परिचालन गर्नुपर्छ। हैजा जस्ता महामारीबाट त्यहाँ अर्को थप समस्या उत्पन्न नहोस् भन्ने कुरामा हामी सचेत बन्नुपर्छ।
नेपाल विद्यार्थी संघका महामन्त्री कुन्दन राज काफ्लेले समस्या निम्तिएपछि मात्रै समाधान खोज्नेतिर लाग्नुभन्दा बेलैमा पूर्व तयारी गर्नुपर्नेमा जोड दिनुभयो।
पनि जब चोर हुन्छ अनि मात्रै पुलिस खोज्ने परम्पराको अन्त्य गरेर चोर्नी जुन परम्परा छ त्यसको अन्त्य गर्नुपर्ने जुन आवश्यकता छ, त्यसैगरी यस्ता घटनाहरूलाई घट्दाखेरि सम्भावित रूपले खबरदारी हुने परम्पराको विकास गर्न पनि हामी खबरदारी गर्नुपर्ने आवश्यकता छ।
हरेक वर्ष बाढी पहिरोका कारण ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। प्राकृतिक विपत्ति रोक्न त सकिँदैन, तर योजनाबद्ध रूपमा पूर्व तयारी गर्ने हो भने विपत्तिबाट हुने सम्भावित क्षति न्यूनीकरण गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथ समिता लुइटेलको रिपोर्ट।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति अाजकाे सन्दर्व हेर्दै हुनुहुन्छ। अाजकाे सन्दर्वमा विशेष गरी राहत वितरण अझै पनि उद्धारको आवश्यकता र बाढि पहिरो र भूकम्पले अस्तव्यस्त भएका करिब 37 जिल्लाको अवस्था, आवश्यकता र राज्यको निगरानी। र यति मात्र होइन, यतिखेर यस्तो अवस्थामा बसेका छन् र ती दृश्यहरू प्रस्तुत गर्दाखेरि जो कोहीको पनि आँसु रसाउनेछ।
र त्यति मात्र होइन, भोक भोकै त्यहाँका मानिसहरू बसिरहेका छन् र उनीहरू चिउरा र त्यति मात्र होइन, चिउरा भुजिया र चाउचाउ खाएर दैनिकी टारिरहेका छन् र त्यति पनि नपाएका थुप्रै त्यहाँका पीडितहरू छन् र धनजनको क्षति भएको छ र सबै उजाड भएको छ। पानी बिस्तारै सुक्दै गए पनि, सतह कम हुँदै गए पनि मनहरू कम भएको छैन र धैर्य गर्ने आवश्यकता छ, तर धैर्य गर्ने ठाउँ देखिरहेका छैनन् ती पीडितहरूले। यतिसम्म कि सुरक्षा निकायले थोरै राहत दिए पनि उनीहरूलाई त्यो राहत महसुस भइरहेको छैन, किनकि पीडा चोट अत्यन्तै गहिरो छ र उनीहरू यतिखेर सहाराविहीन भएका छन्। र यही बीचमा सरकारले एकद्वार प्रणाली अनुसार राहत वितरण गर्ने भनिएको छ, भनिरहेको छ, तर विगतमा जस्तो किसिमको अनियमितता देखियो र राहत हिनामिना भयो, सायद त्यसलाई नजिर राखेर सरकारले यस्तो निर्णय गरे पनि सरकारको राहत वितरण प्रक्रिया पनि चुस्त दुरुस्त नहुँदाखेरि झनै पीडितले झन पीडा पाउने अवस्था पनि देखिएको छ। त्यसकारण सरकारले व्यवस्थित ढङ्गले सबैलाई परिचालन गरेर राहत पुर्याउन सक्नुपर्छ र राज्यको दायित्व यही नै हुन्छ। आज हामी यही विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ, किनकि अहिले यो हामी सामाजिक उत्तरदायित्व वहन गर्दैछौँ। आजको यो विषय प्रसङ्ग हामीले राहत वितरणको प्रक्रियाको पनि रिपोर्ट तपाईँको माझ प्रस्तुत गरिसकेका छौँ। त्यहाँको वास्तविक अहिलेको अवस्था पनि हामीले तपाईँको माझ राखिसकेका छौँ र त्यति मात्र होइन, त्यहाँका जनता के भन्छन् जस्ताको तस्तै त्यहाँको आवाज समेटेर पनि हामीले तपाईँको माझ राखिसकेका छौँ। अब हामी सरोकार निकाय के भन्छन् र राज्यका विभिन्न अङ्गमा बसेकाहरू र जनप्रतिनिधिहरूको भनाइ के छ र उहाँहरू के गर्दै हुनुहुन्छ र दबावमूलक यो प्रस्तुतिमा आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री एवं सांसद उषा गुरुङ्ग, त्यसै गरी नेकपा एमालेका नेता एवं सांसद भवानीप्रसाद गुरुङ्ग र त्यसै गरी भवानीप्रसाद खापुङ्ग र त्यसै गरी मसँग हुनुहुन्छ नेपाल मानव अधिकार सङ्गठनका महासचिव महामनेश्वर अाचार्य। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म गुरुङज्यूबाट प्रारम्भ गर्छु छलफल। राहत अब बाढि पहिरो र डुबानले करिब 37 जिल्ला अस्तव्यस्त भएको छ, उजाड भएको छ, बस्ती छैन, उनीहरूको दैनिकी नै छैन, यतिखेर अन्यल छ। राहत पुगेको छ, दुई चारवटा चाउचाउका प्याकेटहरू पुगेका छन्, दुई चारवटा चामलका बोरा पुगेका छन्, केही सङ्घ संस्थाले फोटो खिचेर हालिरहेका छौँ, हामी पनि देखिरहेका छौँ। र त्यति मात्र होइन, राज्यका ठुला नेताहरू जान्छन्, दुई चारवटा चामलका बोरा बाँड्छन् र अभियान भन्छन्, मान्छे त्यसै अनुसार फर्केर आउँछन्, त्यसपछि सुनसान हुन्छ त्यो गाउँ। यस्तो अवस्था छ, तपाईँले पनि थाहा पाइसक्नु भएको छ। दृश्यहरू हामीले निरन्तर प्रस्तुत गर्दै आएका छौँ। अब तपाईँहरूको उत्तरदायित्व के हुन सक्छ होला?
हामीले संसदमा पनि यो विषयमा चाहिँ आफ्नो विचारहरू राखेका छौँ। सिङ्गो संसदमा चाहिँ तराईको जुन डुबानको विषय भयो र पहाडमा गएको पहिरोको कारणले चाहिँ 100भन्दा बढी नागरिकहरूको चाहिँ दुःखद मृत्यु भएको छ। दर्जनौँ अहिलेसम्म पनि बेपत्ता भएको अवस्था र दर्जनौँ नागरिकहरू घाइते भएको छ। यो अत्यन्तै दुःखद पीडा र राष्ट्रलाई चाहिँ यो राष्ट्र विपत्तिमा भएको चाहिँ अवस्था हो र म सम्पूर्ण ती मृत्यु हुने नागरिकहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र बेपत्ताहरूको चाँडोभन्दा चाँडो सरकारले चाहिँ खोजी कार्यलाई तीव्रता दिनुपर्छ र घाइते जो नागरिकहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित र उहाँहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था पनि राज्यले चाहिँ अविलम्ब गर्नुपर्छ। र तराई वास्तवमै भन्ने हो भने मेरो आँखाले देख्दा तराई चाहिँ सम्पूर्ण रूपले समुद्रमा परिणत भइसकेको अवस्था छ। अत्यन्तै अत्यन्तै दर्दनाक अवस्था, जहाँ चाहिँ
3 दिन समुद्र, अहिले मरुभूमि।
अब त्यो वार्षिक रूपमा यो समुद्रको जुन अवस्था छ नि, यो प्रत्येक वर्षायाममा चाहिँ यो घट्ने होइन बढ्दो अवस्थामा चाहिँ देखिन्छ। यदि हामीले समयमै चाहिँ एकीकृत योजना र अब हुन यो क्षतिलाई कम न्यूनीकरण गर्नको निम्ति यदि सरकार र सबै निकायहरू, सरकारको सबै निकायहरू यदि गम्भीर र संवेदनशील यदि भएनौँ भने यो जुन 3 दिन समुद्र भएको छ नि, यो 30औँ दिन समुद्र हुन सक्ने पनि अवस्था छ।
सरकार पनि तपाईँहरूकै पार्टीको नेतृत्वमा छ, तपाईँकै पार्टी सभापति सरकारमा हुनुहुन्छ, तपाईँ सोही पार्टीको सांसद नेत्री पनि हुनुहुन्छ, व्यवस्थापिका संसदको तपाईँ सदस्य पनि हो, सरकार पनि तपाईँ नै हो।
अब यो गर्छौँ भन्नुपर्छ यहाँ आएपछि।
सुन्नुहोस्, नेपालको यो पछिल्लो समयको हामीले गरी पनि राखेको छौँ, बोलेको मात्रै छैनौँ र कार्यान्वयन तहमा पनि, तर त्यो अपुग छ। जुन पूर्व तयारीको चाहिँ व्यवस्थापनहरू हुनुपर्थ्यो कि नेपालको मौसम अनुसार चाहिँ बर्खायाममा चाहिँ तराईमा चाहिँ पानीको निकासहरू चाहिँ नहुन सक्छ अथवा डुबान हुन सक्छ, पहाडमा चाहिँ पहिरो जान सक्छ भन्ने कुराको चाहिँ सरकारलाई चाहिँ पूर्व अनुमान चाहिँ तयारी हुनुपर्थ्यो, तयारी चाहिँ नभएकै हो।
यो 9 महिने सरकारको तयारी कि 9 वर्ष तयारी हुनुपर्ने हो?
र सरकारको अब यहाँलाई म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो पछिल्लो समयमा राजनीतिक सङ्क्रमणकालीन अवस्था र 64 पछि हेर्नुभयो भने कुनै पनि सरकारले धेरै समय अवधि चाहिँ सरकारमा बस्नु पाएको अवस्था छैन।
हुन चाहिँ अब यो हुँदैन यो देशमा।
सबै पार्टीहरू चाहिँ सरकारमा आलो पालो गरेर गएको 8 महिना, 9 महिना, 10 महिना,
होइन, सरकार यस्तो हो नि त, विपत्ति चाहिँ 9 महिने सरकार, 10 महिने सरकार, 6 महिने सरकार, जसलाई पनि आए पनि जो नेतृत्वमा भए पनि विपत्ति विपत्ति नै हो, सबैको उत्तरदायित्व हुन्छ, राज्यको उत्तरदायित्व हुन्छ।
त्यो त डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ।
सङ्क्रमणकाल भनेर 3 महिने सरकार भनेर अब पञ्चिनी बाटो चाहिँ गर्यो भने त्यो अर्को अपराध हुन्छ।
मैले होइन, पन्छिने त कुनै होइन, पन्छिने कुनै कारणै छैन यसमा।
उषा गुरुङज्यू, तपाईँ अलिक जिम्मेवार नेत्री पनि हुनुहुन्छ।
मैले भन्नु मात्रै खोजेको के हो भने जुन पछिल्लो समयमा सरकार चाँडो चाँडो परिवर्तन भयो नि, यसको कारणले पनि हामीले जुन विपद व्यवस्थापन ऐन चाहिँ तुरुन्तै लागू गर्नुपर्ने थियो, यो संसदमा कुरा पनि उठिसकेको छ, गृहमन्त्रीज्यूले भनी पनि सक्नुभएको छ।
प्रत्येक वर्ष विपद हुन्छ। अब गत वर्ष पनि हामीले करिब हेर्नुहोस् उषा गुरुङज्यू, गत वर्ष पनि हामीले महाविनाशकारी भूकम्पको प्रहार सहनु पर्यो, खोइ ऐन पत्तो आत्तो भएन।
त्यस कारणले चाँडोभन्दा चाँडो यो हजुर
हामीले गत वर्ष प्रत्येक वर्ष बाढि पहिरो डुबानको विषयमा छलफल गरेको त प्रत्येक वर्ष अब वर्षा सुरु भयो, यो विषयमा अब कुराकानी गर्नुपर्छ, दबाब दिनुपर्छ, राज्य बोल्दैन सुत्छ भनेर हामीले पूर्व तयारी गरिसकेको अवस्था हुन्छ। त्यसकारण अब सरकारले पनि पूर्व तयारी गर्नु पर्यो। राज्य विपद त एउटा व्यक्तिलाई उसको घर परिवारमा पनि आउन सक्छ, एउटा नेताको घरमा पनि विपद आउन सक्छ। हामीलाई थाहा छ बालवाला नेता सांसद पनि विनाशकारी भूकम्पमा ज्यान गुमाएको अवस्था छ।
हो
त्यसकारण सबैलाई पर्छ पीडा भनेर हामीले त्यो तयारी गर्नुपर्ने अवस्थामा हामी त सङ्क्रमणकाल व्यवस्था परिवर्तन नाममा जनतालाई परे, भोलि आफूलाई परेपछि त्यसो समस्याको पीडा।
त्यो होइन, होइन यो समग्र जुन जनता
म एउटा त्यहाँ जनताको बाइट त्यो भनाइ सुन्दै थिएँ, जबसम्म नेताको घरमा विपत्तिले प्रहार गर्दैन तबसम्म नेताको चेत खुल्दैन भनेर भन्दै हुनुहुन्थ्यो। दुःख त्यो नहोस्, तर त्यस्तै अवस्था सिर्जना हुँदैछ। म तपाईँसँग आउँछु खापुङज्यू, अब प्रतिपक्ष होइन तपाईँहरू त एक दिन चाहिँ यो संसद अवरुद्ध गरिदिनुहोस् न, यो त्यहाँ राहत पुगेन, बाढि पहिरोमा पीडितहरूले दुःख अत्यन्तै कष्टकर दैनिकी बिताएका छन्, राज्यको आँखा त्यति पुग्न सकेन, सुगम क्षेत्रमा बाटो पुगेको ठाउँमा मात्रै राहत बाँडेर फर्किरहेछन्।
हजुर, हो।
यो सस्तो लोकप्रिय सामाजिक सञ्जालमा फोटो हाल्ने नेताहरू पनि प्रशस्तै भेटिए। यी सबै यावत यो जनतालाई परेको दुःखको लागि लिएर एक दिन संसद अवरुद्ध गर्नु पर्यो तपाईँहरूले।
अब अहिले जुन भर्खरै गएको बाढीले जुन विपत्ति ल्यायो र अब यसको चाहिँ उद्धार राहतको चाहिँ व्यवस्था जुन किसिमले हुनुपर्थ्यो त्यो भएन भन्ने हिसाबले यहाँले एक दिन सदनै बन्द गरिदिनुहोस् न भन्ने जुन रिक्वेस्ट गर्नुभयो, यो विषयमा हजुर
किनकि यो देशमा दबाब नभई नहुने छ, तपाईँहरूलाई पनि बिजनेस चाहिएकै छ होइन प्रतिपक्षलाई, त्यसकारण बिजनेस पनि हुने, जनताको काम गरे जस्तो पनि हुने। यत्रो पीडितहरू पीडा सहेर बस्न हेर्नुहोस् दृश्यहरू तपाईँहरू अलि राम्ररीसँग निहालेर हेर्नुहोस्, कसैको आँखामा पनि सायद नरसौला भन्न सकिँदैन, त्यस्तो अवस्था छ। मानिसहरूको लास आँगनमा बसिरहेछ, बगाउने गाड्ने ठाउँ छैन, जलाउने ठाउँ छैन, बगाएर 9 वर्षे बालक छोरो बगाएर एउटा बाबुआमा बसिरहेछन्।
अब जुन चाहिँ विपत्तिको स्थिति छ, यहाँले जुन सम्पूर्ण के छ स्थिति भन्ने त बताइहाल्नुभयो होइन, मैले अब त्यसलाई दोहोऱ्याइरहनु परेन। खालि जुन किसिमको उद्धार र राहत जसरी तदारुकताका साथ सरकार राज्यको संयन्त्र, मैले सरकार भनिरहँदाखेरि एउटा कुरा के हुने गरेको छ भने जस्तो नि
फेरि आज तपाईँ यति याद गर्नुहोस् कि सरकार भनेपछि व्यवस्थापिका संसदमा रहेका सबै हुन्छन्, काङ्ग्रेस माओवादी मात्रै होइन।
म त्यतै आउँदैछु म।
जनताले फेरि तपाईँलाई मात्रै छुटकारा, हामी चाहिँ सरकारमा छैनौँ, हामी चाहिँ काङ्ग्रेस माओवादी सरकारले के गर्छ भनेर हेरेर बस्नु भने खैर त्यहाँ 2 नम्बर प्रदेशमा फेरि चुनाव आउँदैछ है, याद गर्नुहोस्।
अब अहिले सरकार भनेर मैले भन्न खोजे, म त्यही तपाईँकै ठाउँमा आउँदै थिएँ। अब सरकार भनेर एउटा के चलन पनि छ भने सरकार भनौँ, सरकारको नेतृत्वमा कुन पार्टी बसिया छ, कुन नेता बसिया छ, अलिक बढी उसलाई चाहिँ के अरे टार्गेट गर्ने चलन चाहिँ त्यसै पनि यो बहुदलीय व्यवस्थामा देखियो, संस्कार बसेको छ अघि।
छ, यो संस्कार बसेको छ, संस्कारको निरन्तरता तपाईँहरू पनि दिइरहनु भएको छ।
अब व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने अब मेरो बुझाइ सरकार भनेपछि अहिले राज्य संयन्त्रका सम्पूर्ण निकाय माथिदेखि तलसम्मका भन्ने बुझ्नुपर्छ भन्ने नै मलाई लाग्छ है।
अँ अँ
तर अहिलेको यो राहत र उद्धारमा जुन किसिमको स्थिति देखियो, हुन त अब विपद भनेको अगाडि सूचना गरेर आउने चिज होइन रहेछ है।
अँ तर नेपालको सन्दर्भमा बाढि पहिरो र डुबान चाहिँ यो विगत एक वर्ष अगाडि नै सूचना दिएर आउने गर्छ है।
अनि बाढि पहिरो मेरो सम्झनामा मलाई के लाग्छ भने यहाँ चाहिँ के अरे यो बाढि पहिरोको
किनकि विगत यही विषयमा हामीले भन्नुहोस्। अँ
सवालमा प्रत्येक वर्ष हाम्रो बाढी र पहिरोको चाहिँ प्रभाव बढ्दै आएको देखिन्छ, केही वर्षदेखि यता देखिन्छ।
अँ पक्कै पनि। अँ अँ
झन् यो चोटिको चाहिँ के अरे गत चाहिँ के अरे यो 7 दिनभित्रैमा गएको चाहिँ के अरे आएको बाढीले त सिङ्गो देशभरि नै चाहिँ के अरे एउटा तहल्का मचायो।
अँ शुक्रबारदेखि आजसम्मको दिन। अँ अँ
पहाडी क्षेत्रहरू पनि कैयौँ ठाउँमा पहिरो गए, मान्छे चाहिँ के अरे हताहती भए।
अँ पक्कै पनि।
तथापि तराईको चाहिँ सिङ्गो भाग मेचीदेखि झापादेखि कञ्चनपुरसम्मै प्रभावित बन्यो।
अँ
अब यो प्रभावित बन्यो, अब प्राकृतिक प्रकोप पर्यो, त्यसको आपद विपद त आइलाग्यो।
अँ
त्यसलाई जुन किसिमले म्यानेज गर्नु पर्थ्यो त्यसमा अब नेपाल एउटा चाहिँ के अरे अब हामी भनौँ एउटा कसैलाई दोष नदिने हो भने हामीले जुन किसिमको पहिला चाहिँ यस्तो खालको पनि आपद विपद आइपर्छ है, त्यसको लागि उद्धारको लागि त्यसबाट सेफ साइड हुनको लागि पूर्व तयारी गर्नुपर्छ भन्ने कुरामा त हामी पछि नै पऱ्यौँ, नेपाल पछि नै देखियो हेर्नुहोस् है, एउटा पाटो त्यो रह्यो।
अँ अँ
दोस्रो कुरा जब विपदपछिको चाहिँ उद्धार पनि समयमा राम्रो ढङ्गले हुन सकेन।
अँ
त्यसका पनि एउटा त अब जुन बेला व्यापक अब बाढी चाहिँ जताततै पानी नै पानी भएको स्थितिमा अघि नै यहाँले भनिसक्नु भएको छ, अघि कुनै खाली जमिन शुद्ध नभएर चाहिँ मृतकको शरीरलाई दाह संस्कार गर्ने ठाउँ समेत नभएर चाहिँ पानीमा बगाएको दृश्य त हामीले देख्यौँ।
अँ अँ
यो चाहिँ एउटा हृदय विदारक छ। अब यसै सन्दर्भलाई लिएर यहाँले अघि जोड्नुभयो, यसै विषयलाई लिएर एक दिन सदनै अवरुद्ध गरिदिनुहोस् न भन्ने जुन कुरा राख्नुभयो है।
यो चाहिँ मेरो तपाईँलाई व्यङ्ग्यात्मक सवाल मात्रै हो, त्यसो नगर्नु होला, तर दबाब दिनु होला भन्ने मेरो आशय हो।
अब मेरो विचारमा अब सदन अवरुद्ध गर्दाखेरि यो चाहिँ चाँडै समस्या समाधान भइहाल्छ भने जस्तो त मलाई लाग्दैन।
अँ अँ
तर प्रतिपक्षले सम्बन्धित निकायको खास गरी राज्यको नेतृत्वको चाहिँ जसले चाहिँ समयमा नीति निर्माण गर्नु पर्यो, समयमा चाहिँ के अरे तदारुकताका साथ निर्देशनहरू दिनु पर्यो होइन, योजना बनाउनु पर्यो।
अँ अँ
अब ती कुरामा नेकपा एमाले एकदम चाहिँ खबरदारी गरेको छ, सरकारलाई सजग बनाएको छ।
अहिलेसम्म तपाईँको नेतृत्व तह कुन कुन जिल्लामा पुग्यो अहिलेसम्म?
र भर्खरै म यहाँ भन्दैछु, भर्खरै चाहिँ के अरे हाम्रो पार्टीकै नेताले चाहिँ के अरे एउटा जरुरी सार्वजनिक महत्त्वको विषय समेत चाहिँ यही विषयलाई लिएर चाहिँ सदनमा राख्नु भएको थियो।
अँ
त्यो विषयमा पनि व्यापक रूपमा छलफल भएको छ र नेकपा एमाले प्रतिपक्षको हिसाबले उठाउने कुरा उठाएकै छ र आफ्नो किसिमले पनि चाहिँ उद्धार राहतमा जुट्नुपर्ने कुरामा पार्टीले चाहिँ सारा चाहिँ कार्यकर्तालाई आह्वान गरेको छ। त्यही अनुसार तल तल कार्यकर्ताहरू लागेका छन्।
वृद्धदेखि बालकदेखि वृद्ध सबैको अवस्था अत्यन्तै दयनीय छ होइन?
हजुर
तपाईँलाई सबैलाई थाहा छ, अत्यन्तै कष्टकर छ। प्लिज तपाईँले विज्ञप्ति काठमाडौँमा बसेर विज्ञप्ति जारी गरेर सान्त्वना दिएर हुँदैन, उहीँ पुग्नै पर्छ गाउँ बस्तीमा। तपाईँका नेतृत्व तपाईँ पनि उहाँ जानुहोला। जनता यही चाहिरहेका छन् कि नेता नेतृत्व आइरहेका छन् भनेर आक्रोश पोखिरहेका छन्। हामीले देखाएको देख्यै छौँ, हामीले छोडेका छैनौँ। त्यसकारण तपाईँलाई भोलि तपाईँका भोट ब्याङ्कहरू गुम्लान्, अलिक चिन्ता गर्नुहोला। उषा गुरुङ चाहिँ फेरि तपाईँसँग आएँ, तपाईँ झापाको होइन, के छ झापाको अवस्था?
झापामा सिङ्गो झापा नै प्रभावित भएको छ र तराई त मैले अघि नै
छ। तपाईँको कुन क्षेत्र झापाको?
झापाको क्षेत्र नम्बर 1
एकको अवस्था के छ र तपाईँको घरको अवस्था के छ?
होइन, घरको अवस्था भन्दाखेरि पनि हाम्रो
ठिकै छ? होइन, मैले त्यहाँबाट सन्दर्भ उठान गर्न खोजेँ। तपाईँको घर चाहिँ सधैँ छ कि छैन?
होइन पोलिटिकल पार्टीको प्रतिनिधिहरूको घरभन्दा पनि समाजलाई नै र समाजको परिवारलाई नै आफ्नो परिवार ठान्नुपर्छ। मेरो चाहिँ त्यो नै हो मेरो उद्देश्य पनि। र मेचीनगरको 15 नम्बर वाडामा चाहिँ धेरै घरबारहरू चाहिँ विहीन भएको अवस्था छ, क्षति भएको छ, नबालीहरू नष्ट भएको छ र सिङ्गो झापाको 80% कृषियोग्य भूभागहरू चाहिँ धानबालीहरू सबै नष्ट भएको छ।
नष्ट भएको छ। मानिसहरू धमाधम बाली लान लागेको धान काटेर गाई बस्तुलाई खुवाउन सुरु गरेका छन्।
11 जना चाहिँ सुन्नुहोस् है, 11 जना नागरिकहरू चाहिँ दुःखद मृत्यु भएको छ र 4 जना चाहिँ अहिलेसम्म पनि बेपत्ता भएको अवस्था छ। त्यसकारण झापा हेर्नुहोस् बाढी
अहिलेसम्म झापामा राहत कसरी पुगेको छ? झापा भन्ने बित्तिकै तपाईँको क्षेत्र, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र, कृष्णप्रसाद सिटौलाको क्षेत्र, विश्वप्रकाश उपाध्यायको क्षेत्र, धेरै नाम चलेका नेताहरू हुन्छ झापामा। सीपी मैनालीको क्षेत्र पनि त्यही नै हो। अहिले त्यहाँका जनताले यति ठुल्ठुला नेता त बनाएका छन्, राहत चाहिँ पाएका छन् कि छैनन्?
होइन, मैले चाहिँ स्थानीय प्रकाश ए
अहिले ठ्याक्कै जनताले त्यही खोजेका छन्, त्यही प्रश्न तपाईँलाई गरिदिया मात्रै हो मैले।
ठिक छ। झापा वास्तवमै बाढीबाट आक्रान्त भएको छ र पहिला पनि भएको थियो, यसपालि चाहिँ झनै दर्दनाक अवस्था रह्यो। र झापाको अर्को समस्या र त्यहाँको पीडा भनेको चाहिँ हात्तीको पीडा हो। हात्तीले अहिले पनि नागरिकहरूको चाहिँ घरबारहरू चाहिँ नष्ट बनाइरहेको र मृत्यु नै गराइरहेको अवस्था, विशेष गरी दक्षिण बेल्ट, हजुर दक्षिण बेल्टमा र त्यहाँको राहतको अवस्था चाहिँ
पक्कै पनि उता दक्षिणको हात्तीको पनि पीडा छ, साँच्चैकै हात्तीकै पनि पीडा छ। त्यो सँगसँगै उता भारतबाट आउने, मैले भन्न यो व्यङ्ग्यात्मक होइन कि भारतबाट आउने हात्तीको जुन त्रास त
धेरै ठुलो पीडा छ र यो दुई खाले पीडामा चाहिँ अहिले झापाको नागरिकहरू छ। र मैले चाहिँ जिल्ला
एउटा जङ्गलबाट आउने हात्तीको पीडा छ, अर्को दिल्लीबाट आउने हात्तीको पीडा छ, नेपाललाई पीडै पीडा छ।
र त्यसलाई समाधानको निम्ति चाहिँ यहाँबाट पनि हामीले पहल कदमी गरिरहेको छौँ। र अहिले मैले त्यहाँ सिडिओ सरसँग र पार्टीका साथीहरूसँग र अन्य राज्यको संयन्त्रहरूसँग, जिल्लासँग म कोअर्डिनेट एकदमै सम्पर्कमा छु। र अहिले यो जुन चाहिँ औषधि उपचार र राहतको चाहिँ प्याकेजहरू चाहिँ गाउँ गाउँमा पुगेको अवस्था छ, तर सिङ्गो रूपले चाहिँ पूर्ण रूपले सन्तुष्टिको अवस्था चाहिँ छैन।
गइरहेछ। म तपाईँलाई एकछिन थाहा दिइराखेँ, एउटा रिपोर्ट छ मसँग, मैले भर्खरै तयार पारेको, त्यस पछाडि म आचार्यज्यू कहाँ आउँछु। त्यो रिपोर्ट देखाइसके पछाडि त्यहाँको अवस्था कस्तो छ, घाम झैँ छर्लङ्गै हुन्छ, धेरै पर जानु पर्दैन हामी।
हस्।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति अाजकाे सन्दर्व हेर्नुहुन्छ। सन्दर्भमा हामी त्यहाँका जनताको प्रत्यक्ष आवाज समेटेर सरकार निकाय जनप्रतिनिधिहरूको प्रतिबद्धता, उहाँहरू कस्तो पहल गर्दै हुन्छ पीडितहरूलाई राहतको लागि र आघात पुगेका अथवा अत्यन्तै कष्टकर दैनिकी बिताइरहेका ती नेपालीहरूको अवस्थामा जनताले दिएको मतबाट जितेका जनप्रतिनिधिहरूले चाहिँ के कस्तो प्रयास गर्दैछन् त्यो पनि हामी यहाँ छलफल गर्दैछौँ र त्यस सँगसँगै हामी साँच्चै पीडितहरूको आवाज पनि प्रस्तुत गरेका छौँ। यो आजको उद्देश्य जनदबाब पनि हो। एउटा रिपोर्ट, त्यस पछाडि फेरि म कुराकानी जोड्नेछु।
महाकाली नदी नियन्त्रणका लागि सरकारले वर्षेनी तटबन्ध गर्ने गर्छ, तर वर्षात लागेपछि सुरु हुने तटबन्धको कार्यप्रति स्थानीय ढुक्क छैनन्। तटबन्धका लागि बनाइएको बाँधको मर्मत सम्भार नहुँदा बाढी आउने बित्तिकै नदी गाउँ पस्ने गरेको छ।
और यो यस्तो अप्ठ्यारोमा तुरन्त जाली हाल भन्छन् र त्यो हाल्दाखेरि पनि अप्ठ्यारै पर्छ खोलामा, किनकि आयो खोला बढेको ठाउँमा जाली हाल्नु पनि सकिन्न। धेरै समस्या हुन्छ हजुर यहाँ। यस समस्या हुन्छ भने माथि राति बढ्छ, भोलि बिहान बढ्छ भने थाहा हुन्न त्यो। कोही बेला खोला बढ्यो, कोही बेला घट्यो, त्यो अप्ठ्यारो पर्छ हामीलाई धेरै। साँझ पनि बोरी पिसाब माथि स्कुलतिर जानुपर्छ हामीले।
अब बाढी यति यस्तै आइरहेको छ, ऊ घरसम्म पुग्छ, घर भत्किन्छ, यो कुलो नाच्छ, सब कुछ भइरहेको हुन्छ। अब आएपछि यस्तरी आउँछ कि बाढी, रातभरि सुतेको छैन, रातभरि बर्सात आउँछ र माथिबाट आकाशबाट उति पानी आउँछ, उता महाकाली सोसाए जस्तो लाग्छ। अब के गर्ने, उठ्दै हेर्दै उठ्दै टर्च बाल्दै उठ्दै हेर्दै गर्नु पर्यो रातभरि। के गर्ने, रातैभरि सुत्ने छैन। आफतमा छौँ हेर्नुहोस्, हामी त घर हेर्नुहोस् कस्तो भएछ, परारको सालको उसले भत्केर पुरा बर्बाद छ।
नदीमा पानीको बहाव बढ्ने बित्तिकै भारतले बनबासा पुलको नेपालतर्फका सबै 34 ढोका खोलिदिने गरेकाले पनि भीमदत्त नगरपालिका र महाकाली नगरपालिकाका गाउँबस्ती डुबानमा पर्ने गरेका छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले भने स्थानीयबाट बाढीको बहाव बढेको खबर आउने बित्तिकै सम्बन्धित निकायलाई घचघच्याउने गरेको जनाएको छ।
अलिकति महाकालीमा पानीको लेभल बढेर 1,85,000 क्युसेकसम्म पुग्यो। 1 लाखभन्दा माथि सामान्यतया खतरा भन्ने कुरा बुझिन्छ। त्यो खबर मलाई आउने बित्तिकै स्थानीय व्यक्तिहरूबाट फोनबाट आउने बित्तिकै मैले त्यहाँको कार्यालय प्रमुखज्यूलाई फोन गरेँ।
यस्तो यस्तो खबर आइरहेछ, दुईवटा स्पर अलिकति बगाउन खोजिरहेछ, तपाईँहरू गएर हेर्नुहोस्, हेरेर के के गर्न सकिन्छ गर्नु पर्यो र सुरक्षा निकाय अन्य अब नेपाली सेना अथवा हाम्रो प्रहरीको मद्दत चाहियो भने गएर मलाई खबर गर्नुहोला, म पठाइदिउँला भनेर भन्दाखेरि उहाँहरू तुरुन्तै जानुभयो, गएर हेर्नुभयो।
10 वर्ष यता महाकाली नदीकै कारण भीमदत्त नगरपालिका र तत्कालीन दोधारा चाँदनी गाविसमा हजारौं बिघा जमिन बगरमा परिणत भइसकेको छ भने सयौं परिवार विस्थापित भएका छन्। तर सरकारी पक्षबाट नेपाली भूमि संरक्षणका लागि कूटनीतिक पहल त हुन सकेको छैन नै, जनताको तटबन्ध कार्यक्रम पनि जनताको आँखामा छारो भने झैँ भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।
घरमा बाढी पसेपछि कैलालीको दक्षिण पूर्वी क्षेत्रका बासिन्दा हुलाकी राजमार्ग आसपासमा त्रिपाल टाँगेर बसेको 11 दिन बितिसकेको छ।
मेरो यस्तै मेरो भाग्यमा आयो हो, सुत्छु बस्छु, कन्न टुटेको छ, यहाँ टुटेको छ, यस्तै बेल्ट बाँधेर हिँड्छु।
बाख्रा भेडी सबै बगाएर लग्यो, कुखुरा हाँस।
बिरामी छु, सब घरबाट जान लागेको घर छ, केही छैन, खाउँ भने घाँस नै, रहौँ भने बास भन्न नै केही छैन, के भन्नु, बगाइकन केही छैन।
विस्थापित भएर भोकभोकै बसिरहेका भजनी, टिकापुरको नारायणपुर, धनसिंहपुर लगायत गाउँका करिब 3500 नागरिकसम्म सरकारको आँखा पुग्न सकेको छैन।
पशुसँग एउटा गाई गोरुसँग जस्तै भएर हामी गाई गोरुसँग बिहान चाहिँ गएर जान खोजेका हौँ, तर त्यसमा जानै नसकिने त्यस्तो अवस्थामा पुगिएको छ।
के गरौँ, घर ढडिहाल्यो भनेर यहाँबाट बढीले फोन गरेर आउँ, त्यही पनि जान सकिनँ सर, कसरी जाउँ? सब नागरिकता भन्न जस्तो लुगा कपडा केही छ यति लिएर टिकापुरमा अस्पताल गयौँ, अहिले नि आएँ, अहिले अब घर जान सक्दैन। अब के गरौँ, मैले त उद्धरण नै केही घरको कुरै गर्न सकेन सर, के गरौँ?
रातको नाउ जाँदाखेरि नलका कुरो टुटिहाल्यो, फेरि घर पनि मेरो भत्किहाल्यो। त्यसै समस्या छ। खाने अनाज पानी गहुँ थिए, ती पनि भिजेर एक उसाएर यता छन्।
देशभर एकै पटक परेको भारी वर्षापछि आएको बाढीले तराईका 26 जिल्ला जलमग्न छन्। वर्षा कम हुँदै जाँदा सरकार नागरिकको जीवधनको सुरक्षाका लागि प्रभावकारी राहत वितरण र पुनर्स्थापनामा जुट्न ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि कैलालीबाट नवराज खनालको रिपोर्ट।
तराईका जिल्लामा बाढीका कारण घरबार र आफन्त गुमाउनेहरूको अवस्था निकै दयनीय छ। सरकारबाट राहत पाउन नसक्दा बाढीबाट जसोतसो ज्यान बचाउनेहरू पनि कयौं दिनदेखि भोकभोकै बस्न बाध्य छन्।
अखिन त कुछो नहीं भेटल। ई बाढ़ के कारण केहन किसिम के क्षति सब भेल?
बहुत क्षति। शासन आवे, नेता आवे, कोई जे तिरपाल हेतै कुछो नहि एलै। 5-7 दिन यहाँ से बाढ़ि उठलै यऽ तऽ यहाँ से हमरो नहि खाना ना सरल चाउर एकटा आयल कएटा रोडो फेकल यऽ, बुझलियै? तकर बाद कहै छै नदीमे घर बना छै, नदीमे तोरो की देबो? हमरो जमीन जते रहतै तते ने घर बनेबै।
बाढीको भेलमा बगेकाहरू फेला नपर्दा कतिपय घर परिवार र गाउँ नै शोकाकुल छन्। सप्तरी, रम्पुरा, मल्हनिया, डल्बाटोल लगायतका क्षेत्रमा विस्थापित बाढी पीडितको जीवनयापन निकै कष्टकर छ। तर अहिलेसम्म उनीहरूको गाँसबासको कुनै टुङ्गो छैन।
एक तऽ मरि रहल छै, जल थल भए रहल छै, राहत देलकै और ऊपर से बीमारी के घर देलकै श्रीमान। एहिसँ बढ़ि कऽ की कहबै, हमसब अंधा छी, सरकारके की कहबै? अपने सब कर्मचारी छी, अपने सब कहियो ऊपर हमसब जा सकबै जे कह सकबै श्रीमान? हमसब तऽ नीचा तबका के आदमी छियै श्रीमान। हैया देलक जे हैया सरलाहा चाउर नेने आयल जे पैखाना नहाइत महकै छै श्रीमान।
बाढी प्रभावितलाई वितरण गरिएका खाद्यान्न पनि खान योग्य नभएको पाइएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिका अध्यक्ष एवं सप्तरीका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेले भने बाढी प्रभावित क्षेत्रको जीवनयापन सहज बनाउन सरकारले सुरक्षा निकाय परिचालन तथा राहत वितरणलाई प्रभावकारी बनाएको बताउनुभयो।
सबै नागरिकलाई चाहिँ जुन अप्ठ्यारोमा पर्नुभएको थियो उहाँहरूलाई चाहिँ उद्धार गरिसकेका छौँ। अहिले कुनै पनि अप्ठ्यारो स्थितिमा हुनुहुन्न। म पनि प्रत्येक ठाउँ ठाउँ घुम्दैछु जहाँ अलिक बढी अप्ठ्यारो छ भनिरहेको हो त्यही ठाउँहरूमा। त्यसले गर्दाखेरि हामीले चाहिँ उद्धारको काम लगभग हामीले टुङ्ग्याएका छौँ। अब हामी राहतको काममा आज एकदम हामी रफ्तारमा चाहिँ राहतहरू वितरण गरिरहेछौँ जहाँ जहाँ पुगेको छैन।
बाढी प्रभावित क्षेत्रमा महामारीको प्रकोप फैलिन नदिन स्वास्थ्य टोली परिचालन गर्ने तयारी भइरहेको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ।
माउन्टेन टेलिभिजनका लागि सप्तरीबाट दिवाकर शाहको रिपोर्ट।
उषा गुरुङज्यू, दृश्य देख्नुभयो होइन?
एकदमै
अब भन्नुहोस्।
होइन, अवस्था अत्यन्तै दर्दनाक छ, हृदय विदारक छ। ठुलो यो प्राकृतिक प्रकोप मात्रै नभएर मानवबाट सिर्जित भौतिक संरचनाहरूबाट पनि निम्त्याएको यो प्रकोप हो र हामीले संसदमा पनि कुरा उठाएको छौँ र विशेष गरेर यो बेलामा संसदभित्र रहेका दलहरू, राजनीतिक दलहरू को पक्ष र को प्रतिपक्ष होइन, एकताबद्ध भएर यो विपत्तिको सामना गर्न र आगामी दिनमा यस्तो खाले दर्दनाक घटनाहरूलाई चाहिँ रोक्नको निम्ति चाहिँ हाम्रो एकता हुनुको विकल्प छैन। हेर्नुहोस्, यति ठुलो विनाश छ कि नागरिकहरूले चाहिँ शुद्ध पानी पिउनु नपाइरहेको अवस्था छ।
होइन, नागरिक जनताको समस्या त हामीले भन्नै पर्दैन, जनतासँग यतिखेर केही पनि छैन, केही पनि छैन। रित्तो
सरकारको तर्फबाट ठिक छ सर,
हात देखाएर खुल्ला आकाश मुनि दैनिकी बिताउन, भोक भोकै दैनिकी बिताउन बाध्य छन् जनता। अब के गर्ने भन्ने मात्रै सवाल हो।
हामी त्यो विषयमा सबै इन्फर्मेसन पाइरहेको छौँ र सरकारलाई चाँडोभन्दा चाँडो एकीकृत प्याकेज, राहतको प्याकेज चाहिँ अविलम्ब जनताले शुद्ध खानेपानी पिउनु पाउनु पर्यो र खाद्यान्नदेखि लिएर आवासको व्यवस्थाहरू पनि हुनुपर्छ।
हुनु पर्यो। म तपाईँसँग आउँछु आचार्यज्यू, धेरै विषय प्रसङ्ग तपाईँ निहाल्दै हुन्थ्यो, मैले रिपोर्टहरू पनि पेस गरेँ। दुईजना तपाईँको सँगै रहनुभएका दुईजना नेपाली कङ्ग्रेसकी नेत्री, एमालेका नेता, दुवैजनाको भनाइ पनि तपाईँले सुन्नुभयो। अब त्यहाँको अवस्था के छ? तपाईँका सङ्गठन, तपाईँ त एउटा स्वतन्त्र एउटा संस्थाको नेतृत्व गर्नुहुन्छ, त्यहाँको वास्तविक अवस्था चाहिँ कस्तो छ?
नेताहरूको आफ्नो शैली हुन्छ बोल्ने, त्यो उहाँहरूले वर्षौँदेखि त्यही तरिकाले राजनीति गर्दै आउनु भएको छ। उहाँहरूका कुरा तिनै हुन्, उहाँहरूले भनेकै कुरा हुन्, त्यहाँभन्दा फरक पनि होइन। मलाई यो सधैँ भन्ने कुरा यही हो, अरूले भन्ने कुरा पनि यही हो।
सधैँ भन्ने कुरा नै यही हो उहाँहरूको, होइन?
यो ब्युरोक्रेसीको विश्वव्यापी चरित्र के हुन्छ भने ऊ ढिलाइ गर्न माहिर हुन्छ,
ढिलाइ गर्न
चाहिँ विश्वव्यापी चरित्र हो, जहाँको पनि ब्युरोक्रेसी ढिलाइ गर्न चाहिँ माहिर हुन्छ।
किन रहेछ त्यो चाहिँ?
अब कर्मचारी यन्त्रको यो सबैभन्दा ठुलो दुर्गुण हो त्यो,
त्यसमा नियत खराब भयो कि नेतृत्वलाई असफल पार्ने खेल हो?
होइन? अरू देशहरूमा त्यस्तो होइन होला, नेतृत्वलाई ब्युरोक्रेसीले सधैँ असफल पार्न पनि सक्दैन,
तर नेपालको सन्दर्भमा त ठ्याक्कै त्यही नै देखिन्छ। सकेसम्म कर्मचारी तन्त्रले नेतृत्वलाई कहाँनिर सिद्ध्याउने भन्ने खेल नै देखिन्छ है प्राय चाहिँ।
त्यति पनि होइन। सधैँ सरकारको गैर सरकारी संस्थाले त्यो पनि त्यति साह्रो पनि होइन, गैर सरकारी संस्थाले सधैँ सरकारको विरोध गरिराख्नुपर्छ भन्ने पनि छैन र समर्थन गर्नुपर्छ भन्ने पनि छैन। र गैर सरकारी संस्थाहरू नेपालको संविधान अन्तर्गत एउटा ऐन अन्तर्गत गठित हुन्, सङ्गठित छन्। उनीहरूको यो राज्यप्रति सरकारप्रति केही न केही दायित्व हुन्छ, उनीहरू कानुनले बाँधिएका छन्, त्यहाँभन्दा टाढा हुँदैनन्। जहाँसम्म एकद्वार प्रणालीको कुरा हो, गैर सरकारी संस्थाले गएर मधेसमा तराईमा जुन बाढी आएको छ, पहाडमा जुन पहिरो आएको छ, त्यसमा सहयोग गर्न, राहत उद्धार कार्यमा काम गर्न रोकेको छैन र रोकिँदैन। र यस्तो आपत यो जुन प्रकोप भनौँ, यो प्रकोपमा एकद्वार प्रणाली सरकारले भने पनि यो लागू हुँदैन, सरकारले भन्नु पनि हुँदैन त्यो। हुन त
सरकारले भनिरहेछ, बाँड्नेहरूले त बाँडिरहेछन्। हाम्रो निगरानी छ कि बाँड्नेहरूले गलत नियत र नराखुन् भन्ने हाम्रो अलिक बढी चिन्ता हो।
यो लागू हुन सक्दैन, सरकारले भन्न हुँदैन थियो हो। सरकारले मिलाएर लगेको भए हुन्थ्यो, गैर सरकारी संस्थाहरूलाई नै आह्वान गरेको भए हुन्थ्यो। उसलाई अब गैर सरकारी संस्थासँग अविश्वास पनि होला, अविश्वास हुन पनि केही कारणहरू पनि होलान्।
स्वाभाविक हो। विनाशका अस्ति हामी 2-3 वर्ष अगाडि विनाशकारी भूकम्पको बेलामा यी गैर सरकारी संस्थाहरूले, एनजिओ आइएनजिओले कति वितण्डा मचाए, तपाईँ हामीलाई प्रश्नै छ। त्यसकारण यिनीहरूलाई पनि विश्वास गर्ने आधार त हामीसँग छैन।
एनजिओ आइएनजिओहरूले जुन समाजमा इज्जत स्थापित गर्नुपर्थ्यो त्यो गर्न सकेका छैनन्। तर सबै एनजिओ आइएनजिओहरू त्यस्ता छैनन्, काम गरेका छन्, काम गरेको देखिन्छ होइन। त्यो अहिले यो यहाँको समयमा वर्णन गर्न पनि सम्भव छैन।
तर अधिकांश एनजिओ आइएनजिओले विकसित देशहरूमा हाम्रा नाङ्गा हाम्रा गरिबीलाई देखाएर उनीहरूले चाहिँ लुट्नु लुटेका पनि छन् नि यहाँ।
त्यो पनि छ, त्यो पनि छ, सबै त्यो छैन। त्यो चाहिँ तपाईँले गन्नुभयो भने त्यस्तो एनजिओको सङ्ख्या थोरै छ, थोरै छ, करिब करिब नेपालमा
नाम चलेका युएनडिपी र युनिसेफले समेत त्यसो गरेका छन्। अब कसले के गर्छन् भन्न के भन्ने?
होइन। उनीहरूको जवाफ म दिन सक्दिनँ, किनभने उनीहरूको जवाफ उनीहरूले दिनुपर्छ होइन।
होइन, मैले भन्न खोजेँ, तर निगरानी राख्ने अधिकार त तपाईँहरूसँग पनि छ, तपाईँहरू पनि सामाजिक संस्था हो।
होइन, हामीले निगरानी राख्न पनि सक्दैनौँ, त्यो गभर्मेन्टका निकायहरूले निगरानी राख्छन् होइन।
एउटा मानव अधिकार अन्तर्गत यो पनि रहन्छ होला नि त।
गभर्मेन्टका निकायहरू छन् र समाज कल्याण परिषद छ
सरकारलाई सूचना दिनुपर्ने उद्देश्य दायित्व त तपाईँसँग रहन्छ होला नि त, एउटा नेपाली नागरिक भएको हैसियतले।
होइन, त्यहाँ कमी कमजोरीहरू प्रशस्त छन्। हो, पहिला एनजिओ आइएनजिओहरूले, गैर सरकारी संस्थाहरूले आफू नेपाली भएको कुरा भुल्नु हुँदैन र नेसन फर्स्ट भन्ने विश्वभरि लागू हुन्छ, त्यो हामीले भुल्नु हुँदैन।
तर के गयो, तर यस्ता एनजिओ आइएनजिओको उद्देश्य अर्कै हुन्छ।
कमसेकम हामीले चाहिँ भुलेका छैनौँ।
हेर्नुहोस् सर, राहतको नाममा धर्मको किताब राखेर पठाइदिएका छन्
मैले यो होइन भनेको छैन, तर र त्यसको जवाफ उनीहरूले दिन्छन् र
र भएका पनि छन्। त्यसको लागि तपाईँहरूको पनि होइन, मैले भन्न खोजेको तपाईँहरूले पनि यसमा चासो राख्नुपर्छ कि पर्दैन?
होइन, चासो राख्नुपर्ने निकायले राख्नु पर्यो, राख्नुपर्ने राखले
त्यस्तो भएको छ भने उहाँहरू यहाँ जनप्रतिनिधि हुन्छ, उहाँलाई तपाईँहरूले सूचना दिनु पर्यो। मसँग भयो, मैले पाएँ भने त म देखाउँछु, तपाईँ त एउटा मानव अधिकार सङ्गठनको नेता हुनुहुन्छ।
मलाई अर्को कुरा म यहाँलाई भनौँ, नेपालका सबैभन्दा ठुला एनजिओहरू त्यो पार्टी अन्डर छन् है।
रसुवामा भएको थियो त्यो बेला।
यसमा चाहिँ सानो पनि भ्रम यहाँले नराख्नुहोला। पार्टी अन्डर छन्, पार्टीका ठुला बैठकहरूले अनुमोदन गरेर माइनेट गरेर दर्ता गर्न लगाएका एनजिओहरू हुन् र यस हो, त्यो भएपछि यहाँले पनि जानिराखेको विषय
त्यो त अधिकांश यस्ता एनजिओ आइएनजिओका सल्लाहकार नेता छन्। अनि
यसमा कुन पार्टीको चाहिँ बढी हो त्यो पनि भनिदिनु पर्यो यहाँहरूले पनि चाहिँ।
हो होइन। यहाँहरू नै पार्टीमा नेतृत्वमा हुनुहुन्छ, यहाँहरूले थाहा पाएको, थाहा पाउनु भएको छैन भने त्यो पनि थाहा हुन्छ। समाज कल्याण
तपाईँ भन्न सक्नुहुन्छ यस्ता छन् भन्दा केही फरक पर्दैन, जनताको लागि नै
भन्नुहोस्
होइन, समाज
हो।
भन्नुहोस्।
कल्याणमा त्यसको डाटा छ, त्यो मेरो काम होइन।
अधिकांश नाम चलेका नेताहरूको एनजिओ छ, समाज कल्याण परिषदमा दर्तामा छ।
हो, अहिले पार्लियामेन्टमा ठुला कुरा गर्ने पनि उनै छन् फेरि।
तपाईँले त्यही भन्न खोज्नु भएको छन् हो भन्न सक्नुहुन्छ आचार्यज्यू।
हो, त्यो भएपछि उनैका एनजिओ छन्, उनीहरूले प्रतिबन्ध लगाएका छन्। हामी कतै न कतै हाम्रो देशको डेमोक्रेसी फुल फेज फङ्सन गरेका छैन। यो हाम्रो नेतृत्वको चरित्र आज पनि पूर्ण प्रजातान्त्रिक छैन। र आज जुन तराई मधेसमा यत्रो विपत्ति छ, देशभरि विपत्ति छ, हामीले तिनवटा विपत्ति लगातार बेहोर्यौँ। एउटा विपत्ति बेहोर्यौँ भुइँचालो, दोस्रो विपत्ति नै भनौँ नाकाबन्दी, तेस्रो बाढि पहिरो।
नाकाबन्दी, बाढि पहिरो र डुबान।
यी कतै न कतै समान रूपमा राज्यका नागरिकलाई यिनले कमजोर बनाए। ठुलो आर्थिक उथलपुथल हाम्रो देशमा आयो यी तिनवटा घटनाले। र यी तिनटै घटनामा राज्यका पनि कमजोरी भए, मूलत सरकारका धेरै कमजोरी भए, एनजिओ आइएनजिओका पनि कमजोरी भए र कमजोरी सबैतिर छन्। तर आज कमजोरी केलाउनु भन्दा पनि उहाँहरूले भने जस्तै आज दुईटा हो, एउटा उद्धार, दोस्रो राहत पुनर्स्थापना।
राहत।
यो तिनवटा कार्य द्रुततापूर्वक गर्नुपर्नेछ। अब यहाँ हामीले सरकारले गरेन, सरकारले गरेन, सरकारले गरेन भन्ने कुराको पनि म विरोध गर्दिनँ, किनभने सरकारले गर्दा गर्दै पनि कहिलेकाहीँ गर्न सक्दैन। आज बिहान मैले एउटा जनरलको कुरा हेरिरहेको थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने प्रत्येक एउटा गाउँमा, प्रत्येक गाउँमा कमसेकम फुटबल ग्राउन्ड जस्तो 6 फिट अग्लो जमिन भइदियो भने हामीले आपतको बेलामा त्यहाँ लगेर मान्छे राख्छौँ, त्यहाँ हेलिकप्टर राख्न सक्छौँ, त्यहाँबाट उद्धार बाँड्न सक्छौँ। हामीले उद्धार गर्न र राहत वितरण गर्ने ठाउँ पनि पाएनौँ,
पक्कै पनि सबैतिर पानी जमेर समुद्र भएको छ तराई मधेस, अब कहाँ लगेर राख्ने, कसरी उद्धार
पानी पानी थियो। हो, यो पहिलो
ठिक हो।
गर्ने, कसरी खाद्य सामग्री झार्ने, एकदमै समय सान्दर्भिक सवाल हो।
यस एकदम ठिक ठाउँमा आउनुभयो। बाढी यो इतिहासमा पहिलोपटक आएको हो होइन नि, प्रत्येक वर्ष यस्तो खाले आउँदैन, यस्तो 10-8 वर्ष 10-8 वर्षको बिचमा यस्ता बाढीहरू आउँछन्, एउटा साइकल जस्तो होइन।
प्रत्येक वर्ष आएको हो, आउँछ फेरि।
यो त एकपटक आएको होइन। कोशीको हामीले इतिहास हेऱ्यौँ भने कोशीले सयौँ पटक वितण्डा मत्ताएको छ होइन।
छ।
कोशीलाई अङ्ग्रेजहरूले कस्तो गाली गरेका छन्, कोशी नदीको बहावको त्यो ऊ अति करेन्टले गर्दा भने यो बाढी पहिलोपटक आएको होइन, पहिरो पनि पहिलोपटक आएको होइन। तर बाढी र पहिरो आउँछ भन्ने हाम्रो नेतृत्वले कहिल्यै ख्याल गरेन। त्यो बिडारीजीको पार्लियामेन्टमा बोलेको कुराको सबले पार्लियामेन्टमा हाँसे, तर म चाहिँ मलाई लाग्यो त्यो हाँस्ने विषय थिएन।
त्यो वास्तविक यथार्थ थियो, प्रश्न हो, किनकि गाउँ पहाडी जिल्लाहरूमा विकासको नाममा जथाभावी सडक खनेको छ, कृषि सडक, एउटा कारण त्यो छ। अब पश्चिम मधेसतिर अब तटबन्धको नाममा बोरामा बालुवा हालेर तटबन्धन गरेको छ र पक्की पैसा खाएको छ।
उहाँले अझ
र अब तराईतिर जाउँ, सडक निर्माण भारतले पाकिस्तानदेखि मेघालय हुँदै नेपाल जोड्ने सडक छ, त्यो सडकको नाममा ड्याम बनाइदिएको छ। कोशीको बाँध, कोशीका यी अब कोशी टनकपुरमा बनाएका बाँधको ढोका खोल्दै खोल्दैन।
अब यसमा म अलिकति थपौँ है।
आखिर कारण नै त हुन् नि हामीसँग भएका।
हाम्रो तिनवटा तटबन्ध छ हामीसँग, नेपाल र भारतको बिचमा तिनवटा तटबन्ध छ। त्यो चाहिँ जानी नजानिकन छ, अब त्यसलाई विकास निर्माणका क्रममा छ, कसरी छ भनौँ। एउटा त के छ भने जस्तै अहिले तराईमा चापाकल खन्नुभयो भने अलिक गहिरो खनेपछि मात्रै पानी आउँछ। त्यो किन? त्यहाँको तराईको पानी तल झरेको होइन, गङ्गाको वाटर लेभल झरेको। यो गङ्गाको पानीको क्षेत्र हो होइन हाम्रो। अब त्यसमा इन्डियामा अहिले के छ, गुजरातमा उनीहरूले वाटर लेभल माथि ल्याए त्यसको रिचार्ज प्लान्ट गरेर होइन। वाटर लेभल तल झरेको माथि ल्याउन मिल्छ, त्यसको सबैभन्दा राम्रो उपाय हो पोखरी खन्ने अथवा रिचार्ज प्लान्ट गर्ने। जस्तै हाम्रो पूर्व पश्चिम राजमार्गको वरिपरि पानी आउँछ, किनभने त्यहाँ चाहिँ त्यो 4-5 मिटर अग्लो ऊ छ, बाटो छ, त्यो बाटोले त्यहाँ पानी हरेक वर्ष छेकिन्छ, पानी तल रिचार्ज हुन्छ, पानी आउँछ। त्यस्तै हाम्रो हुलाकी राजमार्ग अहिले बन्दैछ, त्यसले पनि एउटा बाँधको काम गर्छ। त्यसपछि हाम्रो 12-15वटा खोलामा कोशीदेखि गण्डकीदेखि महाकालीसम्म जुन भारतले बाँध लगाएको छ, त्यो बाँधले पनि त्यहाँ पानी छेकिएको छ, त्यो पानी रिचार्ज पनि गरेको छ, अर्को बाढी आउँदाखेरि पुरै नेपाल पुर्ने काम पनि गरेको छ। फेरि ती बाहेकका अनि अरू खोला खोलेसाहरूमा चाहिँ इन्डियाले तल गएर जुन अन्तर्राष्ट्रिय कानुन मिचेर अर्काको देशमा बाढी पस्ने गरी, अर्काको देश पुरिने गरी उसले 10 गजादेखि अलिकति तल कति 10 गजामा उसले जुन बाँध लगाएको छ, त्यसले गर्दा हामीलाई तिनवटा तटबन्धले गर्दा हाम्रो तराई पीडित छ।
10 गजामा ड्याम बनाइदिएको छ।
यो दीर्घकालीन रूपमा पीडित हुन्छ। यसको भोलि यो सरकारले तत्काल गर्न खोजेर नि सक्दैन र दीर्घकालीन रूपमा गर्न खोज्दा पनि सजिलो छैन। यसले गल्ती भइसक्यो।
यो त अब 50 वर्ष अगाडि इन्डियाको गुरु योजना अनुसार भएको काम तत्काल यो राज्यले कसै गर्न सक्छ? यी हुन्थ्यो सुषमा स्वराज, उहाँ तराई डुबिरहेको थियो, कोही बोलेनन्। उहाँले राजनीतिक रूपमा स्थानीय तहको तपाईँ निर्वाचन गर्नुभयो, धन्यवाद भनेपछि मक्ख परेर लाइन बसेर ताली पिटेर भोज खाएर फर्के। जनता मरिरहेका छन्, धनजनको क्षति भइरहेछ, एक शब्द पनि बोलेनन्। यस्ता छन् नेता।
अब हाम्रो दुर्भाग्य नै भनौँ होइन, अब एउटा डिप्लोमेटिक मिसनसँग हाम्रो नेतृत्व झुक्छ है, यो साह्रै दुर्भाग्यको कुरा छ, झुक्नु पर्दैन।
यति झुक्छ कि सुषमा स्वराज यहीँ हुनुहुन्छ, यहाँको गृह मन्त्रालयले यहीँको परराष्ट्र मन्त्रालयलाई उहाँको परराष्ट्र मन्त्रालयलाई आग्रह गर्छ, त्यो च्यानल प्रयोग गर्दाखेरि एक महिना लाग्दो रहेछ।
सहसचिव स्तरको एउटा
यहीँ हुन्छ सुषमा स्वराज, एक शब्द पनि बोलेनन्।
बोल्दैनन् यिनीहरूको, यो चाहिँ ठुलो कमजोरी छ। यो हाम्रो जहिले पनि नेपालले भारतसँग सम्झौता गर्यो, जहिले टेबल टक गर्यो, त्यसमा नेपाल जहिले पनि बार्गेनिङ पावर लुज गरेर बस्यो होइन, बार्गेनिङ पावर लुज गरेर बस्यो।
अब तत्शरणम गरेको छ, स्वाभाविक हो नि त।
नेपालको इतिहासमा योभन्दा मान्छेले योभन्दा मान्छेहरूलाई अब फेरि ऊ होला, राजा महेन्द्र एकजना मात्रै त्यस्ता मान्छे हुन्, उनले भारतसँग आँखामा आँखा राखेर उनले टेबलमा काम गर्न सके।
सत्य उठ्छ विरोध गर्यो भने।
अर्को चाहिँ बीपी कोइरालाले चाहिँ भारतसँग डिबेट कुरा गर्नुपर्दा उहाँले कहिले शिर झुकाएर कुरो गर्नु भएन। पछिल्लो पटक चाहिँ मान्नुहोस् नमान्नुहोस् होइन, खड्गप्रसाद ओलीले बोलिरहनु भएको छ, मान्छेले मान्दै आएका छन्।
सबै नालायक भए हो। खापङज्यू, तपाईँ त महान राष्ट्रवादी नेता, तपाईँ त होइन, मैले भन्न खोजेँ, म आफै भनिहाल्छु यहाँ।
त्यसमा चाहिँ होइन, मैले राष्ट्रवादी भनेको छैन है, बोल्नु भएको छ भनेको छु होइन। को राष्ट्रवादीको परिभाषा भोइसले हुँदैन होइन, अहिले बोल्नु भएको छ भन्ने व्यवहारमा देखिनुपर्छ र त्यसको हिजोको इतिहास पनि मूल्याङ्कन हुन्छ र भविष्यमा हुने पनि मूल्याङ्कन हुन्छ।
व्यवहारमा आउनुपर्छ, नियत इच्छा शक्तिमा पनि हुनुपर्छ।
त्यो भएर हामीले बार्गेन पावर साह्रै लुज गऱ्यौँ। अब यो पानीको जहाँसम्म विषय छ, यो अहिले आएको बाढी नेपालको मात्रै पानी होइन कि, यो तिब्बतको पानी हो।
होइन।
यो खोलो मेरो तेरो हुँदैन। नेपालको गण्डकी, तपाईँ सेफ्रुबेसी जानुभएको छ कि छैन? हाम्रो गोसाइकुण्डबाट आउने पानी आधा घट्ट छ, एक घट्ट पनि चल्दैन, सबै पानी चिनबाट आउँछ होइन।
होइन, हाम्रो मुहान सबै पहाडतिर छ अथवा हिमालतिर छ, हाम्रो मुहान
हाम्रो मुहान तिब्बत हो, हाम्रो पानीको मुहान तिब्बत हो र त्यो पानी गएर हामीहरू बङ्गालको खाडीमा जाने हो होइन।
जान्छ, त्यहीँसम्म आउँछ।
ब्रह्मपुत्र पनि आउने उतैबाट हो, गङ्गा आउने पनि घुमेर आउने हो। हाम्रो यस्तो अन्जुली जस्तो एउटा पर्छ, त्यो बिचमा चाहिँ हाम्रो देश पर्छ, बिहार पनि पर्छ, उत्तर प्रदेश पनि पर्छ, पानी त्यही हो। र त्यो पानी तपाईँले अहिले ब्रह्मपुत्र गुगल सर्च गरेर हेर्नुभयो भने ब्रह्मपुत्र बाँधै बाँध हुन लागिसक्यो। अब ब्रह्मपुत्रको पानी केही वर्षपछि भारत आउँदैन पहिला जस्तो, त्यो अर्को नयाँ सङ्कट छ। उसले पनि पछि चाहिँ बर्खा बढी हुँदा मात्रै बाँध खोल्ने हुन्छ। अहिले जसरी कोशीमा इन्डियाले हामीलाई गरेको छ नि, त्यो चाहिँ ब्रह्मपुत्रमा चिनले इन्डियालाई गर्छ होइन। अब चिनको त के छ भने 1200 किलोमिटर टाढाबाट बेजिङमा खानेपानी लगाएको छ खानालाई। अब त्यो उनीहरूले गरिरहेका छन्।
अब यो पानीको प्रब्लम भनेको यो तिनटै देशको समस्या हो, यो मिलेर समाधान गर्नु पर्थ्यो। तराईमा आसी खोलो चाक्लिएर जान्छ, त्यो कोसी त माथि त साँगुरोमा आछ नि, तराईमा आसी चाक्लो हुन्छ भनेपछि तटबन्ध गर्नुपर्ने होला। त्यो बाँध वैज्ञानिक ठाउँ छ कि छैन, हाम्रा नेताले त्यो पनि उ गरेनन्। गण्डकतिर त हिजो जनता भत्काउनु गए भन्ने खबर आए, भत्काउनु गए खबर भन्ने अब हो
सुस्तामा नहर भत्काइदिएका छन्, बाँध भत्काइदिएका छन्। यसभन्दा अगाडि सप्तरीको तिलाठीमा पनि जनताले भत्काइदिएका हुन्। जनता त महान छन्, नेतृत्व अलिकति
भत्काइदिएका छन् हो। र नेतृत्व बोल्न सक्दैन, नेतृत्व बोल्न नसक्ने कारण छन्। सानो समस्या भयो भने दिल्लीमा छलफल गर्न जान्छन्, यो पनि गरिबीका कारण हो। यो हाम्रो पर क्यापिटल इन्कम $2000 क्रस गर्ने बित्तिकै हाम्रो नेतृत्व पनि यति कमजोर हुन्न। यत्तिकै चाहिँ यही नेतृत्व, यही बुद्धि, यही काम गर्ने शैली, यही खाले परराष्ट्र सम्बन्धले चाहिँ हाम्रो $2000 पनि कट्दैन। हामी $900 कतिमा छौँ, हाम्रो जम्मा जिडिपी पनि जम्मा हाम्रो कति 25 खर्बको छ, 25 खर्बको छ, 7 खर्ब हाम्रो रेमिट्यान्स आउँछ, 8 खर्ब झन्डै 7 खर्बभन्दा बढी चाहिँ व्यापार घाटा छ, झन्डै 5-6 खर्ब भारतसँग व्यापार घाटा छ।
7.2 व्यापार घाटा छ। हामी करिब करिब 92% त आयात गर्छौँ, जम्मा 8% निर्यात गर्छौँ।
यसरी भने अनि हाम्रो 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 नेतृत्व, हाम्रो सरकारमा
यस्तो मुलुकका हामी जनता, व्यापारी, नेतृत्व छौँ।
बसेका मान्छेहरू, हाम्रो ब्युरोक्रेसीका मान्छेहरू फेरि यो कुरालाई ख्यालै नराखी बोल्नुहुन्छ। हाम्रो नेतृत्व
खै म तपाईँसँग आउँछु। यहाँ खापुङज्यू, धेरै विषय प्रसङ्ग उठे। अब यहाँ तपाईँले त अहिले चाहिँ तपाईँले चर्कोसँग विरोध गर्नुभएको छ है भारतको यो नाकाबन्दी पछाडि, केपी शर्मा ओली नेतृत्वमा आए पछाडि अहिले यी सन्धि सम्झौता त तपाईँहरूको पाला नै भएको हो नि। मैले आरके मैनाले किताब पढाएको थिएँ, त्यो किताब पढ्दाखेरि त अलिक दुःख लाग्यो तपाईँको नेतृत्व देखेर। यदि त्यो सही रहेछ भनेदेखि यी सबै यो सन्धि सम्झौतासँग जोडिएका छन् विषयहरू।
अब सन्धि सम्झौताको बारेमा तपाईँहरूको पाला पनि भएको भनेर जुन एउटा थप्नुभयो नि, अब अरू कुरामा म एकछिनमा कुरा गरौँला होइन। अब पाला भएको भनेर महाकाली सन्धिको बारेमा कुरा गर्नुभएको कि भन्ने मलाई आशंका त्यता लाग्यो है।
त्यही नै हो, मैले पढाए त्यही नै हो, जानेको त्यही नै हो, तपाईँले गरेको त्यही हो।
अब महाकाली सन्धिको बारेमा कुरा चल्दाखेरि म अलिकति कुरा थोरै राखौँ है, थोरै समय दिनुहोस् है।
किनकि अहिले दोक्लामको केस जुन भारत र भुटान चीन बीच देखेको छ, महाकालीको विषय उठाउनुपर्छ भनेर चाइनाले बोलिरहेछ।
हजुर हजुर, अनि त्यो बारेमा अलिकति म पुनः स्मरण गराउन चाहन्छु। सायद यो 51-50, मैले साल बिर्सेँ, जे होस् त्यस्तै 50, 52, 54 वरिपरि हुनुपर्छ, साल मैले ठ्याक्कै आएन। जति बेला चाहिँ पहिला टनकपुर सन्धि भयो है, अनि टनकपुरमा भारतले बाँध बनाएछ, मूल कुरा त त्यो हो। अब बाँध बनाउन कहिले सुरु गरौँ? मेरो विचारमा त्यो पञ्चायतकालमा सुरु गरे हो है उसले बाँध बनाउन। पछि चाहिँ टनकपुर समझदारी भनेर कुरा आयो। त्यति बेला चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, अनि खड्गप्रसाद ओली पार्टीको एउटा नेता हुनुहुन्थ्यो है।
खड्गप्रसाद ओली के हुन्थ्यो?
अनि त्यस पछाडि व्यापक संसदमा विवाद भयो। प्रधानमन्त्रीले भारत गएर आएपछि यो चाहिँ समझदारी गरेर आएको भन्नुभयो है। अब यतापट्टि चाहिँ सदनभित्र सांसदहरूले यो समझदारी होइन, यो चाहिँ त सन्धि हो नेपालको चाहिँ संविधान अन्तर्गत भनेर चाहिँ के अरे विवाद उठ्यो। विवाद उठेपछि त्यो कुरा अदालत पुग्यो। अदालत पुगेपछि सर्वोच्च अदालतले के निर्णय गरिदियो त, फैसला गरौँ भन्दाखेरि नेपालको संविधान अनुसार नदीका विषयमा जुन चाहिँ सीमा नदीहरू छन् त्यो विषयमा गरिने कुनै पनि कुरा त्यो समझदारी होइन, सन्धि हो भन्ने कुरा चाहिँ फैसला गरिदियो। त्यो सन्धि भइसकेपछि समझदारी चाहिँ सरकार बिचमा समझदारी गर्दा निर्णय गर्दा हुँदो रहेछ त्यति बेलाको कानुन अनुसार। सन्धि चाहिँ संसदको 2/3 पास गर्नु पर्थ्यो। मैले अलिकति चाहिँ के अरे पछिल्लो कुरा ल्याएँ, यहाँले इङ्गित गरे हुनाले त्यसलाई अलिकति क्लियर गरौँ भन्ने हिसाबले है।
पक्कै पनि अहिले यो घटनाक्रममा यो सन्दर्भ अलि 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 बढी पेचिलो जोडी पेचिलै रूपमा उठिरहेको छ छलफलमा।
यो घटनाक्रममा त्यो पनि जोडियो, हजुर हो, त्यो पनि जोडियो। यसलाई म क्लियर गर्न चाहन्छु। हेर्नुहोस्, अब यो सन्धि भएको हुनाले यसलाई 2/3 पास गर्नुपर्छ भन्ने विषयमा सदनभित्र व्यापक छलफल चलो होइन। अनि यो कुनै चाहिँ के अरे ढाँट्नुपर्ने लुकाउनु पर्ने कुरा पनि छैन। त्यहाँ चाहिँ नेकपा एमाले पनि प्रत्यक्ष सहभागी छ।
अब त्यसो भइसकेपछि व्यापक छलफल चल्यो, दुईटा देश बिचमा पनि कुराकानी भए। भइसकेपछि त्यो सदनमा पास हुने स्थिति बनेन दुई तिहाईले। नबनिसकेपछि फेरि के भयो त भन्दाखेरि नेपाल सरकार र भारत सरकार बिचमा प्याकेजमा त्यहाँ एउटा चाहिँ के अरे त्यो टनकपुरदेखि अलिक दक्षिणपट्टि शारदा ब्यारेज छ, त्यस पछाडि उत्तरपट्टि यो पञ्चेश्वर परियोजना निर्माण गर्ने भन्ने चाहिँ र टनकपुर समेतको प्याकेजमा चाहिँ दुईटा देशबिचमा सन्धि भयो। अनि त्यो सन्धिलाई नेकपा एमाले सपोर्ट गर्यो है।
खैर, म एकैछिनको यो विषय आउँछु, एकैछिनको विश्रामपछि तपाईँसँग यो विषय जोडिन्छु, आउँछु, मसँग समय छ।
सुन्नुहोस् है, म अलिकति सिधै हाल्छु भने अब म होइन, म यहाँ अलिकति पुरै भएन क्या यो। ल
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति अाजकाे सन्दर्व हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यस पछाडि पुनः बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति अाजकाे सन्दर्व हेर्दै हुनुहुन्छ। अाजकाे सन्दर्वमा हामी विशेष गरी बाढि, पहिरो र डुबान, त्यस पछाडिको अवस्था र उद्धार सँगसँगै अहिले राहतको विषय र त्यो सँगसँगै अहिले विभिन्न स्थानहरूमा विभिन्न प्रकारका रोगहरू फैलिएको छ र महामारीको रूप लिँदैछ। झाडा, पखला, जन्डिस र ज्वरोले ती क्षेत्र अस्तव्यस्त हुन थालेको छ। त्यसकारण त्यहाँ राहत सँगसँगै औषधिको राहतको पनि आवश्यकता देखिएको छ। त्यसकारण राज्य कति चिन्तित हुनुपर्छ, सरकार निकाय कति गम्भीर हुनुपर्छ र सरकार निकायले कति दबाब दिनुपर्छ, आज हामी यिनी विषय प्रसङ्गमा केन्द्रित भएर जनतालाई परेको आघातप्रति हामी मलम लगाउनेलाई हामी केही दबाब दिँदैछौँ र आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री एवं सांसद उषा गुरुङ्ग, त्यसैगरी नेकपा एमालेका नेता एवं सांसद भवानीप्रसाद खापुङ्ग र त्यसैगरी नेपाल मानव अधिकार सङ्गठनका महासचिव महामनेश्वर अाचार्य। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
खापुङज्यू, तपाईँ राष्ट्रियता विषय प्रसङ्गमा अहिले हामी ब्रेक अगाडि एउटा विषय उठान गर्दैथ्यौँ, तपाईँलाई सङ्केत गरेको मैले महाकाली सन्धि नै हो। आज यो विभिन्न प्रकृतिका सन्धि सम्झौताले बनाइएका बाँधहरूले अधिकांश स्थानहरू डुबान परेका छन्। खैर, पहाडी इलाकामा हुने अलिअलि पहिरो र चुरे भावमा भएको अलिअलि प्राकृतिक दोहन त त्यो छँदैछ, त्यो पनि एउटा मुख्य कारण छ। त्यो कारण सँगसँगै अर्को जटिल कारण भनेको विभिन्न समयमा भारतसँग भएका सन्धि सम्झौता र भारतको कुनीतिको आज यो जुन पीडा आज हामी सहन बाध्य छौँ, कारण त्यही हो। त्यसमा हाम्रा नेता राजनेताहरूको गल्ती पनि धेरै छ।
यसमा अघि म अघिको प्रसङ्गै अलिकति जोड्न चाहन्छु।
पक्कै पनि।
मैले त्यही के अरे टनकपुर सन्धिको बारेमा, महाकाली सन्धिको बारेमा कुरा गरिरहेको थिएँ होइन। अघि मैले कहाँनिर कुरा पुर्याएको थिएँ त भन्दाखेरि टनकपुरमा को चाहिँ सन्धि नै हो, समझदारी होइन भन्ने अदालतले फैसला गरिसकेपछि त्यस पछाडि त्यसलाई 2/3 बहुमतले पारित गर्नुपर्ने स्थिति बन्यो सदनबाट। अनि 2/3 बहुमतले पारित गर्ने नेकपा एमाले प्रमुख प्रतिपक्षी, उसले यो चाहिँ के अरे सन्धि राष्ट्रघाती छ भनेर आवाज उठाइरहेको थियो, हामी ठगिएका छौँ भनेर आवाज उठाइरहेको थियो। त्यस पछाडि नेपाल सरकार र भारत सरकार बिचमा एउटा महाकाली सन्धि भनेर चाहिँ प्याकेजमा एउटा सहमति बनिएको छ। मैले अघि नै कुरा ल्याइसकेको छु। टनकपुरभन्दा अलिकति दक्षिणतिर शारदा ब्यारेज छ, अनि त्योभन्दा अलिकति माथितिर पञ्चेश्वर परियोजना भन्ने ठाउँ छ र यी तिनैवटालाई सँगै राखेर चाहिँ एउटा चाहिँ के अरे प्याकेजमा महाकाली सन्धि गरियो। अब त्यो सन्धि गर्दाखेरि जति बेला त्यो सन्धि गरियो, सन्धि गर्दाखेरि के हुनुपर्ने भन्दाखेरि पञ्चेश्वर परियोजना पनि निर्माण हुनुपर्ने, तत्काल डिपिआर निर्माण गर्ने भन्ने सम्झौता थियो त्यसखेर। अब त्यो भारतले त्यो टनकपुर सन्धि अनि के अरे सदनबाट पास भयो महाकाली सन्धि। महाकाली सन्धि पास भएपछि टनकपुर ब्यारेज पनि सँगसँगै नेपालको चाहिँ के अरे कानुनले पास भयो होइन। अब नेकपा एमाले भित्र व्यापक विवाद पनि भयो, पार्टी पनि फुट्यो। यसलाई म धेरै कुरा यहाँ चाहिँ ल्याउन चाहन्न। त्यो चाहिँ कति एमाले चाहिँ कमजोरी गर्यो, कति चाहिँ के अरे भयो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। मैले त्यसको
वामदेव गौतमहरूले पार्टी फुटाउँदा खुला मञ्चमा दिएका भाषणहरू छन्, ती आज त्यतातर्फ नजाउँ, कुनै अन्य समयमा फेरि छलफल गरौँला।
पृष्ठभूमि मैले अघि नै बताइसकेँ है। त्यता नजाउँ, पृष्ठभूमि मैले अघि बताइसकेँ। त्यसको सुरुवात पञ्चायतकालमै भयो, अन्तिममा चाहिँ के अरे बहुदल कालमा प्रधानमन्त्रीले भारत गएर सन्धि गरेर आउनुभयो र यो समझदारी हो भनेर ढाँट्नुभयो। अदालतमा मुद्दा चलो, मुद्दा चलेपछि यो चाहिँ समझदारी होइन, यो चाहिँ के अरे सन्धि हो, त्यसो भएको हुनाले सदनले 2/3 पास गर्नुपर्छ भनेपछि अनि त्यतिखेर चाहिँ नेकपा एमालेको पनि अलिकति बढी स्वर, अलिकति बढी चाहिँ आवाज आएको हुनाले सहमतिका साथ एउटा चाहिँ महाकाली सन्धि भन्ने प्याकेज के अरे सम्झौता भएको हो। अब त्यो भारतले तुरुन्तै त्यतिखेर पञ्चेश्वर परियोजना बनाउन सुरु गर्नु पर्थ्यो। अहिलेसम्म कति वर्ष भयो हेर्नुहोस्, 20 वर्षभन्दा धेरै भएको छ। अहिलेसम्म त्यो भारतले त्यो सन्धि लागू गरेको छैन, त्यो सन्धि अनुसारको चाहिँ के अरे काम गर्नुपर्ने गरेको छैन, अहिलेसम्म डिपिआर बनेको छैन। यसमा सबैभन्दा ठुलो चाहिँ के अरे दुईटा देशभित्रको चाहिँ जुन सन्धि हुन्छ त्यसलाई भारतले कार्यान्वयन गरेको छैन। त्यो विषयमा मैले अहिलेसम्म बुझेअनुसार यो विषय म यति भन्न चाहन्छु। त्यस पछाडि अघि पनि यहाँ कुरा चलिसकेको छ, नेपालका चाहिँ सिमाना क्षेत्रमा 10 गजाको चाहिँ नजिक जुन अन्तर्राष्ट्रिय कानुनले चाहिँ बन्देज गरेका ठाउँमा नेपालको चाहिँ पूर्वदेखि पश्चिमसम्मको चाहिँ तराई क्षेत्र डुबान हुने गरी भारतले विभिन्न ठाउँमा विभिन्न चाहिँ तटबन्धहरू बनाएको छ है।
पक्कै पनि हुन त यसभन्दा अगाडि अब माओवादीहरूले त काठमाडौँका सडक सडकमा जलाए सन्धि सम्झौता, उनीहरू आफै मौन छन्।
अब अहिले म के भन्न चाहन्छु, अहिले हजुर,
हिजो अब थुप्रै छन्, तर राजनीति देखावटी मात्रै भयो क्या माननीयज्यू, यस्तो भयो कि
अब यो विषयमा होइन, त्यही त म के भन्न चाहन्छु यो विषयमा जस्तो चाहिँ के अरे अहिले चाहिँ कुनै पार्टीलाई दोष लाउने, कुनै पार्टीलाई चाहिँ यो राम्रो छ यो नराम्रो छ भनेर चाहिँ आरोप लाउने भनेर भन्दा पनि वास्तवमा यो राष्ट्रको रक्षा गर्नको लागि, यो राष्ट्र सुन्नुहोस्, यो राष्ट्रको रक्षा गर्नको लागि र देशको सार्वभौम सत्ताको जगेर्ना गर्नको लागि यो देशका सबै नेपाली नागरिक एक हुनुपर्छ राष्ट्रियताको पक्षमा, सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिनुपर्छ राष्ट्रियताको पक्षमा भन्ने चाहिँ के अरे मेरो विचार हो।
बेला मौकामा सबै पार्टी चुकेका छन्, बेला मौकामा सबै पार्टी चुकेका छन्। अब कसैको पछिल्लो समय कसैको चेत खुलेको, कसैको बुद्धि पलाएको जस्तो चाहिँ देखिन्छ। तर
तर त्यस्तो हुन्न रहेछ। हेर्नुहोस्, हिजो अस्ति अब यही भनौँ न, यही चाहिँ के अरे हिजो अस्ति 3 दिन अगाडि मात्रै चाहिँ के अरे सदनमा छलफल चलेको छ यो विषयमा। छलफल चल्दाखेरि ती के भयो त, भारतले चाहिँ यसरी चाहिँ नि सीमा क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय कानुन मिचेर तटबन्ध बनायो, त्यो कारणले चाहिँ नदी छेकेर यता डुबानमा पर्यो भनेर सांसदहरूले तर्क राख्नु, तर्क राख्नेछन्।
भन्दाखेरि कोही होइन, कोही हो भन्ने छन्, कोही होइन भन्ने पनि छन्, फेरि तर्क राख्ने।
अनि कोही कोही अब ती सभासदहरू चाहिँ के अरे कहाँ यो भारतले आरोप लाएर हुन्छ, हिजो चाहिँ सन्धि गर्दाखेरि को थियौ तिमीहरू भनेर व्यक्तिगत रूपमा जान्छन् है। त्यो खालको प्रवृत्ति पनि छ, त्यो नजानु पर्थ्यो। तर जे होस्, अब नेपालको रक्षा गर्नको लागि, नेपालको सार्वभौम सत्ताको चाहिँ सुरक्षा गर्नको लागि है, राष्ट्रियताको सवालमा नेपालीहरू जबसम्म चाहिँ एक ठाउँमा उभिँदैनन्, जब नेपालका राजनीतिहरू एक ठाउँमा उभिँदैनन्, नेपालको स्थिति जहिले पनि एउटा सानो देश भएको हुनाले हेपिनुपर्ने स्थिति त हामीले महसुस गरिरहेकै छौँ। र त्यसो भएको हुनाले अब राष्ट्रियताको नारा, राष्ट्रियताको पक्षमा सार्वभौम सत्ताको जगेर्नाको लागि राँको बाल्नुपर्छ, तब मात्रै चाहिँ यो मुलुक चाहिँ स्वतन्त्र हुन्छ भन्ने मलाई लाग्छ।
प्रतिपक्षमा हुँदा चाहिँ सत्तामा हुँदा चाहिँ।
माननीयज्यू, तपाईँका पछिल्लो समय तपाईँका नेताहरू राँकै बाल्ने शब्द प्रयोग गरेर आक्रोशित भाषण गर्दै हुन्छ। सबै टेलिभिजन, सबै सञ्चार माध्यममा रेकर्ड छ। भोलि खुट्टा छोडेको दिन फेरि तपाईँको राजनीति कति सखाप हुन्छ त्यो पनि ध्यान दिनुहोला।
अब यो विषयमा
मैले तपाईँलाई सचेत मात्रै गराउन खोजेको, तपाईँको यो नाकाबन्दी पछाडि ओली नेतृत्वको सरकार बने पछाडिको तपाईँको राष्ट्रवाद यदि साँच्चै मनदेखि हो र जनताको पक्षमा हो भने त तपाईँलाई हामी सम्मान गर्छौँ।
होइन, मैले होइन
यदि राजनीतिक फन्डा मात्रै हो भने तपाईँको राजनीति पनि त्यस्तै हुन्छ। यो म त भनिरहनु पर्ने, तपाईँहरू होइन
अनुमानको कुरा नगरौँ न, भोलि के हुन्छ अनुमानको कुरा नगरौँ। कुनै एउटा व्यक्तिले चाहिँ के अरे पार्टीको कुनै एउटा ठाउँमा पुगेर उसले आफ्नो व्यक्तिगत स्वार्थतिर लाग्यो, त्यो व्यक्तिगत कुरा उसलाई चाहिँ के अरे
होइन हामीले हुन त नेपालको राजनीतिमा तपाईँले मभन्दा दुई चार पुस्ते एउटा बेहोरिसक्नु भएको छ, तर मैले भन्न खोज्दा यसरी धेरै हामी देख्छौँ, धेरै ठुल्ठुला राष्ट्रवादका नारा लगाउनेहरू आज तिनीहरूकै शरणमा पुगेका छन्। तपाईँहरू त्यस्तो नहोस् भन्ने हाम्रो एकदम सदाशय मात्रै हो।
अब यसलाई त पुगेका छैनन् भन्न सकिन्न, हेर्नुहोस् पुगेका छन्।
पार्टीभित्रै पनि आन्तरिक शुद्धिकरण गर्नुहोस्, त्यहाँभित्र पनि कुरा आइरहेछन्। सूचना लिएर, पार्टीको निर्णयको सूचना लिएर लैनचौर पुगेका छन् तपाईँका नेताहरू भन्ने पनि आउँछन्। त्यो नहोस्, यो काल्पनिक मात्रै होस् भन्ने हाम्रो कामना छ। आचार्यज्यू, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
यो राँको सल्काएर राष्ट्रियताको संरक्षण हुँदैन। महेन्द्रको चीन भ्रमणमा हुँदा कोदारी राजमार्ग अकस्मात राजमार्गको पेपर अकस्मात टेबल भयो। तुलसी गिरीसँगै थिए। महेन्द्रले डाक्टर गिरी यो त अकस्मात आइपुग्यो भनेर आफू डाक्टर तुलसी गिरी जस्तो एन्टी चाइनिज मान्छेले कोदारी राजमार्गमा हस्ताक्षर गर्नुभयो। भनेपछि राँको सल्काएर होइन, बुद्धिले मात्रै राष्ट्रियता संरक्षण हुन्छ। र उहाँले भनेको सानो राष्ट्र कहिल्यै कमजोर हुँदैन, सानो राष्ट्र एकदम डटेर गर्न सक्छ।
हुँदैन।
स्मल is beautiful भन्ने विश्वव्यापी एउटा सिद्धान्त पनि छ। सानो सुन्दर पनि हुन्छ, बलियो पनि हुन्छ, राम्रो पनि हुन्छ, त्यो पनि सानोले पनि गर्न सक्छ। कुरा के हो भने 2007 सालमा डेमोक्रेसी आएपछि हाम्रो सङ्क्रमण काल 65 वर्ष कहिले इस्ट्याब्लिस हुने? आज पनि सङ्घीयता चाहिन्छ कि चाहिन्न भन्ने बारेमा एमाले र काङ्ग्रेस बीच द्वन्द्व छ।
बहस छ, द्वन्द्व छ।
अहिले माओवादीको कुरा निस्कनुभयो, माओवादी त करिब करिब उनीहरूले हामी सशस्त्र विद्रोह भन्छौँ, उहाँहरू जनआन्दोलन भन्नुहुन्छ, जनआन्दोलन हामी मान्दैनौँ, सशस्त्र विद्रोह जनयुद्ध भन्नुहुन्छ।
उहाँहरू जनयुद्ध, तपाईँहरू सशस्त्र भन्नुहुन्छ, उहाँहरू जनयुद्ध।
त्यो अवधि उहाँहरू भारतमा बस्नुभयो नि
त्यस्तो नेपालको इतिहास पल्टाएर तपाईँले अब हामीले अध्ययन गरेका सबै पृष्ठहरू हेर्ने भने त
हो। भनेपछि यहाँ कोही राष्ट्रवादी हुँ भनेर
हरेक राजनीतिको प्रारम्भ भारतका चाहिँ विभिन्न देश विभिन्न क्षेत्रबाट सहरबाट भएको देखिन्छ।
हो नेपाली। सुन्नुहोस् है, अब अर्को कुरा, नेपाल एउटा देवीप्रसाद सापकोटाले काङ्ग्रेस गठन गर्नुभयो सुरुमा, त्यो काङ्ग्रेस उहाँले आफैले इन्डियामा गठन गर्नुभएको थियो।
सङ्गठन त्यहीँ छन्, बैठक त्यहीँ बसेका छन्।
पछिल्लो पटक बनेको नेपाली राष्ट्रिय काङ्ग्रेस, त्यो गठन हुँदा पनि नेहरूको सहयोग छ, प्रजातान्त्रिक काङ्ग्रेस गठन गर्दा पनि नेहरूको सहयोग छ, ती दुईटा मिलेर नेपाली काङ्ग्रेस बन्दा पनि नेहरूको सहयोग छ। त्यसपछि जनआन्दोलन नेपालीले 2007 सालमा आन्दोलन गर्दाखेरि पनि नेहरूको सहयोग छ, 2046 सालमा आन्दोलन गर्दा पनि भारतको सहयोग छ, अहिले 62-63मा पनि सहयोग छ। नेताहरू आफू चाहिँ आज राष्ट्रियताको बाँध भत्काउँदा दिन, के अरे बाँधले मान्छे बाढीले जमिन पुर्दाका दिन चाहिँ गाउँ गाउँ पुर्दाका दिन चाहिँ राष्ट्रियताको चेतावनी, अरू बेला हाम्रो नेतृत्वलाई कहिल्यै राष्ट्रियताको चेता आएन। जति प्रतिशत हाम्रो भारतसँग आर्थिक डिपेन्डेन्सी छ त्यति प्रतिशत हाम्रो पोलिटिकल डिपेन्डेन्सी हुन्छ। यो चाहिँ जहाँसुकै हुन्छ, यो नेपालमा भएको छ। हाम्रा नेताहरू तैपनि ठाडो शिर गरेर कहिल्यै बोल्न सकेनन्। र जहाँसम्म हाम्रो अहिलेको तराई मधेसको बाढीको विषय छ, यसमा राजपा भन्ने त्यत्रो ठुलो पार्टी छ जुन शक्तिशाली पनि छ, आज चुनाव नलडे पनि ऊ शक्तिशाली छ, 8 जिल्लामा उसको पुरै पकड छ, नवलपरासी, रूपन्देही, कपिलवस्तुमा पकड छ, उसले चुनाव प्रचार पनि गरेन, विरोध पनि गरेन, छ पकड छ।
पकड भन्दा पनि उपस्थिति छ, सबै पार्टीको त्यहाँ आफ्नो अस्तित्व छ।
त्यो मैले के सोचिरहेको थिएँ भने ल राजपाका आन्दोलनमा निस्कने सब कार्यकर्ताहरू बाढी पीडितको उद्धारका लागि जाऊ भनेर घोषणा आह्वान गर्ला भन्ने सोचेको थिएँ, त्यो आह्वान भएन। र पार्टीहरूले पनि आफ्ना सम्पूर्ण कार्यकर्ताहरूलाई जुन वाइसिएल देशभरि एक छत्र ऊ मचाउन सक्ने, वितण्डा गर्न सक्ने वाइसिएल छ माओवादीको, वाइसिएलले पनि त गएर एकदम गर्न सक्नु पर्थ्यो, गरेन। एमालेको त्यत्रो ऊ छ, सबैका छन् होइन, नेवी सङ्घ छ, तरुण दल छ, 101 चाहिँ सम्मेलनमा आउने मान्छे होइन आएका छैनन्।
सबैका छन् शक्तिशाली युवा भातृ सङ्गठनहरू छन्। अब जान त अलिअलि पुगेका छन्, जाँदै नगएका त होइनन्, फेरि गएका छन्, केही गएका छन् हामी, तर जति जानु पर्छ, जति हुनु पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन।
हेर्नुहोस् अहिले चाहिँ पुलिस, हेर्नुहोस् है, आज एउटा झुट के बोल्नुहुन्न भने त्यो गाविस सचिव खटेको छ, सिडिओ खटेका छन्, पुलिस खटेको छ, सेना खटेको छ, साला खाला सरकार खटेको छ, गाविस सचिव भनेको सरकार हो है, खटेको छ।
हो हो।
र पार्टी, सिङ्गो पार्टी पङ्क्ति, एनजिओ आइएनजिओको प्रभावकारिता कम छ। आज मलाई के लाग्छ भने आजको यस परिस्थितिमा यो हिसाब किताब पछि गरौँला, राज्यसँग सरकारसँग गरौँला, आज सबै मान्छे उद्धारमा जानुपर्छ र एनजिओ आइएनजिओ नेटवर्क भएका ठुला एनजिओ आइएनजिओ जानुपर्छ।
त्यो त जनता अत्यन्तै बाटो भइसकेका छन्। अब विगत जस्तो जनतालाई झुक्याएर झुक्ने अवस्था छैन।
झुक्याउन सकिँदैन, जनता
जनताले हिसाब किताब ठाउँमा गर्छ,
हो। र पार्लियामेन्ट सूचनाको सबभन्दा ठुलो केन्द्र हो, पक्कै पनि हो।
पक्कै पनि हो।
र पार्लियामेन्टमा भन्दा जनतासँग 101 सूचना छ, जनता पार्लियामेन्टभन्दा एक कदम अगाडि छन् है, जनता बुद्धिजीवी छन् अहिले, र हाम्रो साक्षरता दर पनि ह्वात्तै बढेको छ। त्यो भएर जनता झुक्याउन सकिन्न। आज सबै उद्धार कार्यमा लाग्नुपर्छ। यसको हिसाब सरकारसँग राज्यसँग कोसँग हो पछि खोज्ने हो। आज यो आपतमा चाहिँ सबै लाग्नुपर्छ।
उषा गुरुङज्यू, अब सबैतिर आपतै आपत छ। अब अलि तपाईँले दबाब दिनु पर्यो। तपाईँकै पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ, निरीक्षण मात्रै त गर्ने, खैर गर्नुपर्छ, त्यो सबै राष्ट्र प्रमुखले गर्छन्, तर त्यो सँगसँगै निरीक्षण सँगसँगै निर्देशन सँगसँगै राहत पनि पुग्नु पर्यो। यसलाई अलिक बढी जोड दिनु पर्यो। यो बिचमा यो राष्ट्रियताका विषय उठेका छन्, तपाईँ पनि सशक्त नेत्री हुनुहुन्छ, यी विषयमा तपाईँको धारणा के छ साँच्चै?
यो जति पनि राष्ट्रिय हित अथवा आफ्नो नागरिकलाई अहित हुने, देशलाई क्षति हुने खालको यदि त्यस्तो खालको चाहिँ विगतमा हाम्रो नेतृत्वहरूले, त्यो नेतृत्व भनेको पोलिटिकल पार्टीहरूको मात्रै होइन र राज संस्थाले धेरै समय चाहिँ शासन गरेको यो देश हो होइन, राणाकालीन अवस्थाहरू, त्यो विगतमा भएको त्यस्तो सन्धि सम्झौताहरूलाई समय अनुकूल पूर्ण अवलोकन चाहिँ गर्नुपर्छ भन्ने मेरो आफ्नो पनि धारणा हो। दुवै राष्ट्रलाई, छिमेकी राष्ट्रहरू दुवै राष्ट्रलाई चाहिँ क्षति न्यूनीकरण हुने गरेर चाहिँ, किनकि छिमेकीको चाहिँ घर जलोस्, हामी चाहिँ त्यो खरानी घसेर बस्छौँ भन्ने मानसिकताले चाहिँ हुँदैन। हेर्नुहोस्, र राष्ट्रियता भन्ने कुरा राँको बालेर आउने पनि होइन। राष्ट्रियता व्यवहारमा देखिनु पर्यो, ठाउँमा देखिनु पर्यो। यहाँ कुनै पनि पार्टीले अहिले यो जुन हाम्रो जुन चरित्र छ नि, यत्रो विपद भइरहेको छ, तराई डुबानमा छ, चाहिँ समुद्रमा परिणत भएको अवस्था छ, तर संसदमा चाहिँ जसरी भूकम्प गएको बेलामा माओवादी केन्द्र चाहिँ प्रमुख प्रतिपक्षको रूपमा थियो, उहाँहरूले चाहिँ त्यति बेला चाहिँ ठुलो इनिसिएसन चाहिँ लिनुभएकै हो। उहाँहरूले के भन्नुभयो भने यत्रो ठुलो चाहिँ विपदको अवस्था छ, सरकार तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो तर्फबाट प्रतिपक्षको भूमिकाले के खेल्नुपर्छ, सहयोगी भूमिका हाम्रो रहन्छ भनेर भनेकै हो नि त। राम्रो कुरालाई त हामीले समर्थन पनि त गर्नु पर्यो। र अहिले प्रमुख प्रतिपक्षज्यूले, उहाँले जस्तै मान्यज्यूले धेरैचोटि यो कुरा उठाउनु भएकोले मैले पनि बोल्न बाध्य भएँ कि सङ्कल्प प्रस्ताव जुन सदनमा ल्याइयो विभाजित ढङ्गले चाहिँ उहाँहरूले आफ्नो पार्टीको चाहिँ तर्फबाट मात्रै दर्ता गर्नुभयो, त्यसलाई सिङ्गो संसदको एउटा चाहिँ प्रोपर्टीको रूपमा र तराईलाई चाहिँ विशेष सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर चाहिँ त्यसले थप दबाब पुग्थ्यो नि। तर के भयो त, संसद
त्यो त प्रतिपक्षले त आग्रह गर्यो नि त, सङ्कटकाल घोषणा गरौँ त्यसपछि विशेष प्याकेज लैजाउँ भन्दाखेरि सरकारले मानेन।
होइन, संसद यस्तो भयो। सुन्नुहोस्, उहाँहरूले विशेष समयमा पहिलो दिनको विशेष समयमा सबै अब लाई जानकारी भएकै विषय हो, अलिकति असहज वातावरण पनि संसदभित्र भयो, किनकि प्रभावित क्षेत्रको जनप्रतिनिधिहरूले आफ्नो नागरिकलाई चाहिँ चाँडोभन्दा चाँडो राहत, स्वास्थ्य उपचार, खाद्यान्न लगायतको चाहिँ उद्धारको कुराहरू त राख्न चाहन्छ नि त, त्यो त स्वाभाविकै हो नि त। त्यसमा पनि अवरोध भएको अवस्था र यो जुन सार्वजनिक महत्त्वको जुन विषय आयो यो चाहिँ सिङ्गो संसदको विषय हुनु पर्थ्यो, त्यो हुन सकेन। र आगामी दिनमा जस्तै अब यो जुन राष्ट्रियताको कुराहरू आइरहेको छ र हाम्रो समस्याहरूलाई अब कसरी समाधान गर्ने भन्नेमा यसमा चाहिँ सबै पार्टीहरू चाहिँ एकता हुनुको विकल्प छैन। हामी चाहिँ विभाजित मानसिकतामा जति समय रहन्छौँ सङ्क्रमणकालीन अवस्था र स्थायित्व चाहिँ हाम्रो निम्ति टाढो हुन्छ।
राजनीतिमा विभाजन स्वाभाविक हो, तर राष्ट्रिय एजेन्डामा विभाजन हुँदाखेरि चाहिँ अलिकति जनताहरूलाई अलिक बढी आघात पुगेको छ।
र म भन्न चाहन्छु, सुन्नुहोस् है, यस म त्यही भन्दैछु। यस कुरा के हो भनेदेखि हामी सत्तामा हुँदा चाहिँ अत्यन्तै बढी चाहिँ अर्को खाले चरित्र, सत्ताबाट बाहिर जाने बित्तिकै राँको बाल्ने कुराहरू गर्छौँ नि, यस्ता कुरा चाहिँ अब हामी गर्न छोडौँ। विगतमा जसले जसकोबाट कमी कमजोरीहरू भयो त्यसलाई स्वीकार गर्दै आगामी
होइन, नेपाली कङ्ग्रेसले पनि त भएका सन्धि सम्झौतामा यो ठाउँमा राष्ट्रघात भयो, विगतमा हाम्रा कमजोरी भयो भनेर खुल्लम खुल्ला भन्न सक्नु पर्यो नि त।
दिनमा मैले सकिहालेँ, सुन्नुहोस् है, त्यस सुन्नुहोस्, नेसनल इस्युहरूमा
अब तपाईँकै नेताहरूको, कङ्ग्रेसभित्रका नेताहरूको यस्तो अहिले पछिल्लो समयका अभिव्यक्तिहरू सुन्दाखेरि यति बाजिन्छन्, कोही यति धेरै राष्ट्रवादी, कोही यति भारतवादी, कोही यति जनतावादी, मान्छे रहन भुल्न परेका छन्।
यस्तो हो, सुन्नुहोस्, कुनै पनि
अब यो किसिमको द्वैत राजनीतिक चरित्रको अन्त्य अब आवश्यकता छ, किनकि अब यति मान्छे सूचना र प्रविधि हरेक रेकर्डहरू हरेक कुराहरू मान्छे छिनखाछिन सुन्न सक्छन्, घटनाहरू तुरुन्तै थाहा पाउँछन्, यथार्थहरू सबै होइन, मैले भन्न खोजेको सबै यथार्थहरू सबै छ।
मलाई अलिकति विचार राख्ने मौका दिनुहोस् है, मैले बुझिसकेँ, हजुरको आशय बुझिसकेँ।
अनि
कुनै पनि सिङ्गो पार्टी होइन, कुनै पनि पार्टी समग्र रूपमा त्यहाँभित्रको सबैको विचार एउटै हुन्छ भन्ने त छैन। अर्को कुरा जुन चाहिँ अहिले चाहिँ सोसल मिडियाको चाहिँ यति व्यापकता छ, युवाहरूको चाहिँ 24 आवर्स चाहिँ जो समय बढी चाहिँ कन्ट्रिब्युट त्यहाँ भइरहेको छ, सचेत छन्, हामीले बुझेका छौँ।
पक्कै पनि
तर सोसल मिडियाहरूमा पनि बोल्दै नबोलेको विषयहरूलाई पनि त्यो खालको चाहिँ अति रञ्जित ढङ्गले चाहिँ कोही चाहिँ राष्ट्रवादीको एकदमै ठुलो ढोङ त्यो देखिने, कसैलाई चाहिँ राष्ट्रघाती भनेर चाहिँ प्रचारात्मक ढङ्गले अभियानको रूपमा पनि कुनै कुनै पार्टीहरूले चाहिँ आफ्नो युवा सङ्गठनहरूलाई परिचालन गरेको घटनाहरू पनि छन्।
सिधै भन्नुहोस् न, नेकपा एमालेका युवा सङ्गठनहरू भनेर सिधै भन्दा हुन्छ, किनकि बहस ओपन गर्दा पनि केही फरक पर्दैन, किनकि
यस्तो कुरालाई चाहिँ यस्तो कुराहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। र म मूल एजेन्डा, मूल विषयमा आउँछु। अब राष्ट्रिय हित र राष्ट्रिय एजेन्डाहरूमा सबै पार्टीहरू मिल्नको विकल्प छैन र आगामी दिनमा नागरिकहरूको निम्ति र राष्ट्रिय स्वाभिमान बचाउनको निम्ति चाहिँ यदि हामीले चाहिँ एकता हुन सकेनौँ, यसरी नै विभाजित हुँदै गयौँ भने फेरि पनि कसले दुःख पाउँछ भन्दा जनताले नै दुःख पाउने, नेपाली जनताले दुःख पाउने।
नेपाली जनताले।
हामी चाहन्छौँ कि अब जनताले दुःख पाउनु हुँदैन। अब जनताको त्यो अवस्था कति धेरै सङ्घर्षमा चाहिँ जनताले परिवर्तनको मुद्दाहरूमा चाहिँ आफूलाई चाहिँ सधैँ अगाडि उभ्याएको अवस्था छ नि त। यसमा चाहिँ सबै पार्टीहरू को राष्ट्रवादी र को राष्ट्रघाती भन्दा पनि सबैको अवस्था विगतमा धेरैचोटि प्राय सबै पार्टीहरू नेकपा एमाले पनि चाहिँ पटक पटक सरकारको नेतृत्व गरेर चाहिँ महत्त्वपूर्ण मन्त्रालयहरू गृहदेखि लिएर रक्षादेखि लिएर चाहिँ प्रधानमन्त्री नै भइसकेको पार्टीहरू हो। त्यस कारणले कसैलाई आक्षेप लाउने भन्दा पनि अब हामी मत एकता गर्नु जरुरी छ र विनाश र
जनताले पनि चाहेको त्यही हो नेतृत्व, जनताले त्यही भन्छन्, त्यही चाहिरहेछन्। राष्ट्रिय मुद्दामा एउटै हुनु पर्यो, जनपक्षी हुनुपर्ने नेताहरू।
नेसनल इस्युमा
र राजनीतिमा राजनीति गर्ने ठाउँ तपाईँलाई सिंहदरबार खुला छोडिदिएको छ हामीले, अब त्यहीँ गर्नुहोस् राजनीति, यो जनताको घर दैलोमा राजनीति नगर्नुहोस्। जनतालाई दैनिकी टार्न समस्या छ, अब धेरै छन् समस्या होइन।
र मेरो विशेष अनुरोध चाहिँ यो तराईको जुन अब तराई लगायत पहाडमा पनि जुन क्षति भएको छ यो जिल्लाहरूको पहिचान भइसकेको अवस्था छ र सरकारले तुरुन्तै कृषिमा कति क्षति भयो, पशुजन्य धनमा कति भयो र नागरिकको अवस्था के छ, भूकम्प जाँदा चाहिँ बरु घर भत्किँदा पनि केही भौतिक सामग्रीहरू पछि उत्खनन गरेर निकाल्न सक्ने अवस्था थियो।
बसेका थिए, तर यहाँ त बाढीले घाँस बाँस कपास सबै लुटेर लगेको छ।
त बाढमा त के भन्यो सबै सबै ध्वस्त, त्यो
यतिसम्म कि अब अधिकांश ठाउँमा कटान छ, कटानले अब पाक्न लागेको धानै बगाएर लगेको छ, फल्दै गरेका सबै खाद्यान्न बगाएर लगेको छ।
सबै 80% लत्ता कपडादेखि लिएर सरकारी कागजपत्रहरू पनि छैन, नागरिकता पनि छैन।
यति लत्ता कपडा छैन, केही पनि छैन, भएका ठाउँमा त पानी जलेर जलमग्न भएको छ।
भन्नु खोजेको एभ्रिथिङ सबै पानीले बगाइसकेको अवस्था छ।
एउटा व्यक्ति नाङ्गो भएको छ, नाङ्गो।
त्यस कारणले यी क्षेत्रहरूलाई चाहिँ, यी जिल्लाहरूलाई चाहिँ सङ्कटग्रस्त अथवा प्रभावित, सङ्कटग्रस्त भन्दा गाह्रो हुन्छ भने विशेष प्रभावित जिल्लाहरू भनेर हामी पहल गर्दैछौँ, एकदमै पहल गर्दैछौँ र सम्बन्धित ठाउँमा सरकारको निकायहरूलाई हामी घचघचाउँदै पनि छौँ र यो जिल्लाहरूलाई चाहिँ अविलम्ब एकीकृत प्याकेजको रूपमा चाहिँ जनतालाई राहतको विषयहरूमा जानुपर्छ।
क्षेत्र प्रभावित, अति प्रभावित क्षेत्र घोषणा गर्न सक्नुपर्छ। पहल गर्नुहोस् तपाईँले, तपाईँको आफ्नै प्रधानमन्त्री हुनुहुन्छ, व्यवस्थापिका संसदमा आवाज उठाउनुहोस्।
र अब हामीले नेपालकै तर्फबाट चाहिँ भौतिक निर्माणहरू गर्दा सडक, बाटो, पुल, कलभर्ट, तटबन्धनहरू बनाउँदा
हेर्नु त पुल बगाएको छ, उद्घाटन गर्न, शुभ प्रारम्भ गर्न पक्की पुल बनेको छ, प्रारम्भ नभइकन अथवा सुरु नभइकन भत्किएका छन्, बगाएको छ। झोलुङ्गे पुलको काहीँ पत्तो छैन, त्यो गाउँ बस्ती नै छैन।
यो क्लाइमेट चेन्जले पनि सुन्नुहोस् है, यो
यति जलवायु परिवर्तनको असर पनि छ थोर बहुत त्यो, र त्यो सँगसँगै तराईतिरको भूउपयोगको समस्या पनि छ, चुरेको दोहनको पनि समस्या छ।
जलवायु परिवर्तनले पनि केही असर गरेको छ। र अहिले हाम्रो चाहिँ
तर जटिल समस्या भनेको चाहिँ हाम्रो विकास गतिविधि, तटबन्धनमा देखिएका समस्या, करप्सन, त्यहाँ भएको बिचौलिया र घोटाला र तराईको क्षेत्रमा बाँध नै हो, त्यसमा कुनै दुई मत छैन।
यस्तो छ नि त, खोलाको पैनीको सुन्नुहोस् है,
पहाडी क्षेत्रमा भइरहेछ अब जथाभावी जोडिएका खनिएका सडक
अब यसमा हामीले सुन्नुहोस् है, खोला नालाको जति पनि सरकारी ओइलिनी जग्गाहरू सुन्नुहोस् न, पहिला त विचार त राख्नु दिनुहोस्, कसरी बोल्ने अनि सुन्नुहोस्, केही कुराहरू त हाम्रो आफ्नै तर्फबाट पनि त पहल कदमी गरेर हुन सक्छ नि त, नागरिकै तहबाट पनि हुन्छ नि त।
करिब 6000 खोला छ, 2000 6000 खोला छ, 2000 खोला होइन भन्न सक्नुहुन्छ।
जस्तै जति पनि खोला किनारा बगरहरू छ नि, त्यहाँ चाहिँ अव्यवस्थित बसोबास र यो जुन ओइलिनी पर्ती जग्गाहरू चाहिँ मलाई लाग्छ भूमाफियाहरूले देशभरिको खोला नालाको किनाराहरू बाँकी राखेको छैन। म त यहीँबाट चाहिँ सरकारलाई अनुरोध गर्न चाहन्छु र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यस्तो खोला नालाको जग्गा जो सरकारी सम्पत्ति हो चाहिँ अहिले चाहिँ भूमाफियाहरूको हातमा छ भनिन्छ, त्यस्तो यदि सत्य हो भने, मलाई थाहा छैन त्यो सत्य यदि हो भने, सुन्नुहोस् न, मैले भन्दैछु नि, यदि सत्य हो
तपाईँलाई भनिदिउँ म उदाहरण दिउँ, तपाईँ जुन बाटो आउनुभयो नि बागमतीबाट, त्यहाँ एकचोटि प्रयास भएको थियो त्यो बस्ती हटाउन लागि, त्यहाँ तिनै प्रमुख दलका तिनै कार्यकर्ता गएर झन्डा गाडेर बसे।
भने त्यस्तो जग्गाहरू नियन्त्रणमा लिन पर्छ, राज्यले त्यो सामर्थ्य सरकारले राख्नुपर्छ भन्ने मेरो अनुरोध।
सत्य नै हो, सत्य हो।
अर्को कुरा, त्यो खोलाको पैनीको र जुन बहाव छ ती जग्गाहरू सबै अहिले चाहिँ प्लटिङहरू भएर चाहिँ नागरिकले पनि चाहिँ के छ भने सबै थुनेर कलभर्ट अथवा ढलमाथि नै घरहरू बनाइदिने अथवा भौतिक संरचनाहरू निर्माण गर्ने, यी कुराहरूमा पनि हामीले सुधार्नुपर्छ। र वन विनाशको जुन अत्यन्तै ठुलो विकराल अवस्था छ यसलाई पनि सुधार गरेर आगामी दिनमा प्राकृतिक प्रकोप र मानव निर्मित प्रकोपबाट चाहिँ अब नागरिकले चाहिँ मर्नु हुँदैन। एउटा बाल एकदमै एकीकृत यो विपद व्यवस्थापन ऐन सरकारले तुरुन्तै सदनमा ल्याउनुपर्छ।
दिगो विकासको पनि आवश्यकता छ, एकीकृत बस्ती विकास।
त्यसपछि चाहिँ अबको पछिल्लो दिन भू उपयोग नीति लगायतको चाहिँ वनको पनि चाहिँ लाइक चुरेलाई कसरी संरक्षण गर्ने र अब हामीले निर्माण गर्ने भौतिक निर्माणको
भू उपयोग नीति पनि सरकारले ल्याउनु पर्छ। तपाईँहरूको ध्यान, म तपाईँलाई भनिदिन्छु, चुरे दोहनमा दलका नेताहरूको प्रत्यक्ष संलग्नता छ, सबैलाई प्रश्न थाहा छ। गिट्टी बालुवा र ढुङ्गा तस्करी हामीले दिन दहाडै देखेका छौँ।
यसमा त यो विषयमा त
यसमा पनि हुन त तपाईँले आवाज उठाइरहनु भएको छ विभिन्न समिति हो, तर
उठाइसकेका छौँ। यो त 4-5 वर्ष अगाडि नै उठाएका छौँ। अहिले राष्ट्रवादी भनेकै पार्टीका प्रधानमन्त्री हुनुहुन्थ्यो है, अर्थमन्त्री हुनुहुन्थ्यो। म यो प्रश्न राख्ने मैले सोसियल मिडियामा पनि राखिसकेको छु।
मैले हेरेको थिएँ तपाईँको स्ट्याटस।
मैले भनेको थिएँ यति धेरै आर्थिक चाहिँ राजस्वमा वृद्धि चाहिँ क्रसर, ढुङ्गा, गिटी, बालुवा निकासीको उच्च माग भनेर चाहिँ गर्वको साथ भन्दै गर्दा मेरो मुटु पोलेको थियो चसक्कै। अस्ति चाहिँ सङ्कल्प प्रस्तावको प्रस्तावकले चसक्कै मुटु पोले भन्दै हुनुहुन्थ्यो नि, हाम्रो पनि चसक्कै मुटु 5 वर्ष अगाडि 6 वर्ष अगाडि पोलेको थियो। प्रश्न हामीले भन्यौँ, अर्थमन्त्रीज्यू तपाईँले यो निकासी जन्यमा चाहिँ राजस्वको वृद्धिको गर्व गर्नुभयो, मैले त 10 वर्षपछि 8 वर्षपछिको नेपालको तराईको भूगोल हेर्दैछु, तराई त मरुभूमि र समुद्र हुँदैछ।
मरुभूमि बन्छ, मरुभूमि मरुभूमि बन्छ मानवज्यू।
तपाईँ अब किन चाहिँ पुल बनाउने हामीले, किन कलभट, किन चाहिँ तटबन्धनहरू गर्नु पर्यो? अब पानी जहाज र नौका विहारको निम्ति चाहिँ तयारी गर्नुहोस् सरकारले भनेर चाहिँ मैले प्रश्न राखेको मान्छे म स्वयं हो। त्यस कारणले हामीले चाहिँ सत्तामा हुँदा या सत्तामा बाहिरमा यदि राष्ट्रलाई चाहिँ एकीकृत बनाएर राष्ट्रिय स्वाभिमान र हाम्रो भौगोलिक अखण्डतालाई जोगाएर लाने हो भनेदेखि पार्टीहरू मिल्नुको विकल्प छैन। एकदमै पोजिटिभ मेरो एउटा चाहिँ यो सोच हो होइन, सकारात्मक ढङ्गले चाहिँ पार्टीहरू मिल्नुपर्छ। किनभने बहुदलीय प्रतिस्पर्धामा र संसदीय व्यवस्थामा आज कुन पार्टी सरकारमा हुन्छ भोलि अर्को पार्टी पनि हुन सक्छ नि त। त्यस कारणले अबको भोलिको अबको हाम्रो राष्ट्रको युवाहरूलाई चाहिँ कम्तीमा पनि हामी भित्रको यो कमी कमजोरीहरू छ नि, देखिन्छ नि, छताछुल्ल देखिन्छ नि, यो अब देखिनु भएन। यदि जनप्रतिनिधि राष्ट्रको सेवाको निम्ति आएको भने त्यही कामको निम्ति चाहिँ समर्पण पनि हुनु पर्यो।
खैर म तपाईँसँग आउँछु आचार्यज्यू।
यो खोलाको किनारले, खोलाले एउटा हाम्रो उखान पनि छ, 12 वर्षमा एकपटक फेरि आफ्नो कोर्स लिन्छ,
12 वर्षमा खोला पनि फर्किन्छ भन्ने नेपाली उखान छ।
फर्किन्छ। खोलाको एउटा कोर्स हुन्छ, उसको निश्चित उसको एरिया हुन्छ, त्यो एरिया खोलाले लिन्छ लिन्छ होइन। त्यो खोलाको खोलोको पानी छादित क्षेत्र भन्नुहोस्, त्यो क्षेत्रमा गएर मान्छे बसाउने पार्टीका नेता, लाल पूर्जा दिने ब्युरोक्रेसी र पार्टीका नेता, भोट माग्ने त्यहाँ मतदाता नामावलीमा दर्ता गर्ने पार्टीका नेता, भोट माग्न जाने त्यहाँ गएर राँगो बोको काटेर खाना दिने पार्टीका नेता, अनि त्यो बग्ने चाहिँ त्यो को जनता जनता होइन।
जनता
पार्टी कहीँ एक रौँ कतै पार्टी यी समस्याबाट भाग्न सक्दैन, एउटा कुरा। अर्को बाबुरामको गभर्मेन्ट हुँदा यो बागमती किनारमा बसेका मान्छेहरू बुलडोजर लाएर
वैकल्पिक व्यवस्था गर्ने भनेर उहाँले हटाउने प्रयास गर्नुभएको थियो। पछि सबै पार्टीले धन्ना गाडे।
हटाउनु प्रयास, त्यसमा चाहिँ बाबुराम त हटाउनमा प्रतिबद्धै थिए भन्ने सुनियो, तर पछि त्यो जुलुस चाहिँ बागमती किनारमा बस्नेहरू प्रचण्ड कहाँ डेलिगेसन गएछन्। प्रचण्डले त्यो जुलुस डेलिगेसनलाई के भन्नुभयो रे भने, म कमरेडहरू, म तपाईँहरूको बास उठाउन दिन्न, म तपाईँहरूको बास उठाउन कहाँ मान्छु र भनेर उहाँले भन्नुभयो अरे। हाम्रो नेताहरूमा यो व्यापक विरोधाभास छ होइन। र यसरी कहिलेकाहीँ स्टेटले ठोस डिसिजन गर्छ। चिनमा एउटा योजना बनाउँदा 4 लाख मान्छे यहाँबाट उठाएर 400 किलोमिटर टाढा लगेर पुनर्स्थापना गरिदिन्छ। स्टेटले बस भनेको ठाउँ बस्नुपर्छ, कहिलेकाहीँ स्टेटसँग अधिकार हुन्छ,
धेरै परै जानु पर्दैन, यी तातो पानी खासामै चाइनाले बस्ती उठाएर अरू ठाउँ लगिरहेछ।
उठाएर लग्यो। त्यसका धेरै कारण होलान् होइन। त्यसै हामीले सरकारले स्टेटले डिसिजन गरेपछि गर्न सक्छ, तर स्टेटले के गर्नुपर्छ भने राज्यको कानुन मान्नुपर्छ, मुआब्जा दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, त्यो राज्यको दायित्व बाँकी राज्यले गर्न सक्छ। अब यो खोलाको किनारको जुन समस्या छ त्यहाँ मान्छे बस्न दिनै हुँदैन, एउटा कुरा। अनि अब अहिले दङ्गाग्रस्त क्षेत्र घोषणा के अरे क्षतिग्रस्त
सङ्कटकाल घोषणा गरेर विशेष
विशेष क्षेत्र
सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न पर्यो।
प्याकेज कार्यक्रम लानुपर्छ।
विशेष क्षेत्र घोषणा गरे पनि होइन, यो पीडित बाढी पीडित क्षेत्र घोषणा गरे पनि स्टेटको क्यापेसिटी बढ्छ, हाम्रो हेलिकप्टरको सङ्ख्या बढ्छ, वितरण गर्ने चामलको सङ्ख्या बढ्छ, लाल पूर्जा र नागरिकता पुनः वितरण गर्ने कर्मचारीको सङ्ख्या बढ्छ।
बढ्दैन।
यो कागजी घोषणा वाहियात भइसकेका छन् हाम्रा।
भएको स्टेट क्यापेसिटी जति हो, हामीसँग एनजिओ आइएनजिओ जे भन्नुहोस् नेपालमा कार्यरत, यो सबैको एकीकृत काम गऱ्यौँ भने चाँडो होला होइन।
अह
अब आज के छ, मधेसमा त्यत्रो समस्या भएको छ, पहिरो गएको छ, बाढी गएको छ, मान्छे मरेका छन्, दाह संस्कार गर्न पाएको छैनन्।
अह
नेतृत्वलाई के छ भने अब यसमा जस अब्जस कसको थाप्नामा अब्जस हाल्ने, जस कसरी लिने बाहेक त्यहाँ
अहिले त हामी एउटा रिपोर्ट देखाउँदै थियौँ, त्यहाँ राहत वितरणमा पनि राजनीति भइसक्यो।
भइसक्यो, त्यो गर्नुहुन्न।
पार्टी पार्टी जात जात छानेर राहत वितरण भइरहेछ अरे।
त्यो मात्रै अब अहिले त यो
त्यो जनताले बोलेका कुरा हुन् सबै, जनताले प्रत्यक्ष भनिरहेछन्।
होइन, जनता त झुट बोल्दैनन् नि, जनताले भोट गर्छन्, जनता झुट बोल्दैनन् नि, जनताले अनुमोदन गरेर मान्छे पठाएका छन् होइन, उसँग उसको बोल्ने अधिकार पनि हुन्छ।
जे देखे त्यही बोल्छन्। अँ अँ
खोलाको किनारमा गएर बसेका छन्, तलबाट बाँध लगाइदिएछ।
राहतमा राजनीति गर्नेहरूले जनताको पक्षमा राजनीति गर्छन् भनेर अब के विश्वास गर्ने? पार्टी पार्टी छानेर राहत वितरण भइरहेछ अरे। हाम्रो पकड एरिया, हाम्रो पकड एरिया, हाम्रो विशेष क्षेत्र भनेर राहत वितरण, काङ्ग्रेस, एमाले, माओवादी, राजपा सबैले त्यसो गरेर रहेछन् भनेर जनताले बोलेको कुरा हो, मैले बोले होइन।
ल पुराना नेताहरू त हो त, त्यो जनताले बोलेको कुरो ठिक हो, उनीहरूले पार्टीहरूले यो गल्ती गरेका छन् भनेर जनताले जुन बोलेका छन् त्यो ठिक बोलेका छन् भन्ने लाग्छ मलाई पनि।
अनि खापुङ्जी, तपाईँका युवा सङ्गठनहरू गइरहेछन् तराईतिर, त्यसै गर्दैछन् क्या हो?
अब म एक दुईवटा कुरा मैले अघि राखेका कुरासँग पनि जोडिएर केही कुराहरू आएका छन्, म त्यसलाई पनि अलिकति स्पष्ट पार्न चाहन्छु है।
अँ अँ अँ
पहिलो कुरा म अलि अगाडिकै कुरा जोड्न चाहन्छु। मैले अघि यो चाहिँ राष्ट्रियताको सवालमा अलिकति कुरा गरेँ, त्यसको सँगसँगै राँको बाल्नुपर्छ भन्ने कुरा गरेँ। यहाँ चाहिँ दुईजना उहाँहरूले अलिकति राँको बाल्नेलाई अलि महत्त्व दिनुभयो, तर यसो बुझाइ भएन कि जस्तो लाग्यो। मैले राँको बाल्नुपर्छ भनेको त्यो भाटा चिरेर आगो बाल्ने भने होइन है। राष्ट्रियताको सवालमा विचारको क्षेत्रमा चाहिँ के अरे जनतालाई जागृत गराउनुपर्छ भन्न खोजे हो मैले, चाहिँ यहाँ चाहिँ के अरे यो पुष्टि गर्न खोजे हो। अब अहिले फेरि राँको बाल्न नेकपा एमाले चाहिँ के अरे त्यसको विचारै यही रहेछ, सडकमा जाने भयो भन्ने बुझाइराख्नु भएन, त्यो बुझाइ भएन हेर्नुहोस् है।
राँको बाल्ने बित्तिकै अहिले बुझाइछ कि एमाले भारत विरोधी छ, भारतका विरुद्ध राँको बाल्दैछ भन्ने कुरा।
तर विचारको क्षेत्रमा राष्ट्रियताको सवालमा चाहिँ के अरे जनतालाई चाहिँ एकीकृत गर्नुपर्छ, यो कुरा बुझाउनुपर्छ, आम जनताको चाहिँ एउटै चाहिँ धारणा हुनुपर्छ राष्ट्रियताको सवालमा भन्ने चाहिँ के अरे मेरो एउटा कुरा हो है।
अँ अँ अँ
अब त्यसको साथसाथै अर्को कुरा मैले सानो नेपाल सानो छ, दुईटा देशको बिचमा छ, तर दुईटा देशको बिचमा पनि यो सार्वभौम छ।
अँ
आफ्नो देशप्रति भारतको कति अधिकार छ भारतप्रति भारतीय नेताहरूको, चाइनामा चाहिँ चाइनाप्रति चाहिँ चाइनिजहरूको कति अधिकार छ त्यो भूगोलभित्र, नेपालीहरूको पनि नेपालको चाहिँ के अरे भूगोलभित्र त्यत्तिकै अधिकार छ, उत्तिकै समान छन् दुईटा देशबिचमा होइन।
अँ अँ
तर मैले भन्न खोजेको के हो भने अघि चाहिँ हाम्रो चाहिँ के अरे उहाँले चाहिँ के अरे कुरा राख्नुभयो आचार्यजीले, अब देश सानो ठुलो चाहिँ अब मैले भनेको कुरामा टिप्पणी गर्नुभयो भन्ने मलाई लाग्यो है।
आचार्यजीले देश सानो ठुलो र महत्त्व यस बेला हुन्छ।
मैले सानो ठुलो भएकामा
अहिले अहिले त्यो यही दिक्लामको कुरा गरौँ, यसमा अब भुटान, भारत र चाइना बिच जुन किसिमको समस्या देखेको छ, चाइना नेपालको समर्थन खोज्दैछ।
अनि
आखिर देश सानो र ऊ ठुलो भन्ने त हुँदो रहेनछ, आवश्यकता परेको बेलामा त साथी खोज्दो रहेछ।
सानो हुँदैन हो, मैले यही भन्न खोजेँ हो। तर हुँदैन। तर हाम्रो छिमेकी मुलुक भारत भूगोलमा पनि ठुलो छ, जनसङ्ख्या पनि धेरै छ, शक्तिशाली छ नेपालभन्दा। उसले नेपाललाई सानो देश भनेर हेप्न खोज्छ, त्यो हेप्न दिनु हुँदैन भन्ने कुरा हो मैले चाहिँ राख्न खोजेको है।
आज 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 चाइनिजहरूले, चिनियाहरूले काला पानीको सन्दर्भ जोड्दाखेरि भारतको टाउको दुखाइ भइरहेछ।
अब मैले यसो भनिरहँदा चाहिँ हाम्रो चाहिँ के अरे आचार्यजीले अलिकति जोड्नुभयो, अहिलेका चाहिँ राजनीतिक पार्टीका नेताहरू एकदम राष्ट्रियताको पक्षमा पनि चाहिँ के अरे दर्बिलो छैनन्, त्यस्तै गरेर चाहिँ यहाँको चाहिँ सिस्टमलाई व्यवस्थित गर्ने कुरामा पनि छैनन् भन्ने कुरा समेत यहाँ आयो। यसलाई म के कुरा अलिकति राख्न चाहन्छु भने यसको साथसाथै जस्तो राजा महेन्द्रसँग पनि जोडिएर आएको हुनाले म के कुरा राख्न चाहन्छु भने राजा
तपाईँ त राजा महेन्द्रको राष्ट्रवादलाई तपाईँले स्वीकार्नु भएको छ क्यारे पछिल्लो समय, होइन?
महेन्द्र राष्ट्रियताको सवालमा, राष्ट्रवादको चाहिँ सवालमा उनलाई त्यस्तो क्वेसन गर्ने कुनै घटनाहरू त्यस्तो नहोलान्, तर निरङ्कुशता चाहिँ को सवालमा त राजा महेन्द्र एक नम्बरमा आउँछ नेपालमा लाद्ने कुरामा। जनतालाई त चाहिँ के अरे लोकतन्त्र पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ नि त, फ्रिडम पनि चाहिन्छ नि त, होइन, स्वतन्त्रता चाहिन्छ नि त।
स्वतन्त्रता चाहिन्छ जनतालाई।
अब निरङ्कुशताभित्रको चाहिँ के अरे राष्ट्रवादले मात्रै त्यहाँ उकुसमुसु भएर जनता बाँच्न सक्दैनन्। यो विषयमा चाहिँ मलाई लागेको कुरो यसलाई चाहिँ त्यही ढङ्गले हेर्नुपर्छ अहिले।
तर महेन्द्रले त प्रजातन्त्र सहितको राष्ट्रवाद भनेका थिए नि त।
तर अहिले प्रजातन्त्र सहितको त भन्न त भने, तर त्यो व्यवहारमा त देखिएन नि त।
तर व्यवहारमा कति आयो भन्ने खैर एकदमै।
हिजो चाहिँ महेन्द्रको चाहिँ के अरे जुन चाहिँ उनको चाहिँ निरङ्कुशता नस्वीकार्ने कतिले चाहिँ यहाँ नेपालमा चाहिँ ज्यान गयो त, कतिको चाहिँ फेरिस्त छ त भन्ने कुरा चाहिँ तिर खोजी गर्नु पनि पर्छ नि त, पर्दैन?
पर्छ पक्कै पनि।
त्यसो भएको हुनाले त्यसलाई पनि त्यत्तिकै ढङ्गले ख्याल गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अब यसमा कुनै चाहिँ के अरे कुनै चाहिँ गलत कुरा अथवा कमजोरी कुरा छैन। हेर्नुहोस्, राजनीतिक नेतृत्वले नेपाललाई जुन ढङ्गले अगाडि लानु पर्थ्यो त्यो गर्न सकेका छैनन्। यसमा कसैले यो राम्रो गरे भन्ने ठाउँ छैन।
अब होइन, खापुङज्यू तपाईँले सबै परिवर्तन जनताले गर्दै, हजुर भन्नुहोस् त।
हेर्नुहोस्, यसमा म सहमत छु। अलिकति म सिधै हाल्छु हेर्नुहोस् है। त्यसो भएको हुनाले त्यो खालको स्थिति एउटा छ। अब राजनीतिक दलहरू अब हुन त नेपालमा अभ्यास गर्दै होलान् होइन, लामो समय त्यत्रो ठुलो चाहिँ के अरे लामो समय त भएको छैन। एउटा समाज विकासको क्रममा अहिले अब 46 सालदेखि यता खुला समाज आएको हो है। खास गरी चाहिँ 48 सालको निर्वाचनपछि निर्वाचित चाहिँ दलहरूले सरकार चलाउन थालेका हुन्। त्यत्रो ठुलो चाहिँ एउटा समाज परिवर्तनको चाहिँ उसलाई हेर्दाखेरि समाज विकासको क्रममा लामो समय त होइन, तथापि पनि जुन अपेक्षा थियो नेपाली जनतामा त्यो अपेक्षा अनुसार दलहरूले गर्न त सकेनन्। अब यसमा फेरि म कसैलाई चाहिँ लाउनुपर्छ, अघि यहाँ चाहिँ राजनीतिक दलका मान्छे छैनन्, के अरे यहाँ यत्रो चाहिँ बाढी पीडित भएको छ, वाइसिएलहरू खोइ, यहाँ चाहिँ एमालेका चाहिँ के अरे कार्यकर्ता खोइ भन्ने कुरा पनि आयो यहाँ।
त्यो त स्वभावत त होइन, किनकि
म एउटा कुरा के कुरा यहाँ राख्न चाहन्छु भने सबभन्दा पहिला बाढी आयो, विपद पर्यो है, कुनै सूचना गरेर आएको होइन, यस दिन आउँछ भनेर कुनै योजना तयारीका साथ आएको होइन।
स्वभावत त होइन।
नम्बर 1 यो कुरा बुझ्नुपर्छ। नम्बर 2, राजनीतिक दलका युवा शक्तिहरू, सङ्गठनहरू, तिनीहरू कुनै चाहिँ के अरे तलबी, राज्यको तलबी खाएर ब्यारेक बनाएर बसेका छैनन्। उनीहरू भनेका आफ्ना आफ्ना घरमा छन्, आफ्ना आफ्ना ठाउँमा आफ्नो आफ्नो चाहिँ के अरे पेसा व्यवसाय गरेर बसेर खाएका छन् है। उनीहरूलाई चलाउनु, उनीहरूलाई उपयोग गर्न, सुन्नुहोस् न, उनीहरूलाई परिचालन गर्नको लागि अहिले चाहिँ के अरे पुलिस खटाए जस्तो, सिडिओ खटाए जस्तो, तल चाहिँ सचिव खटाए जस्तो हुन्न।
राजनीति त हामीले बुझ्दा राजनीति त सेवा हो नि त।
हेर्नुहोस्, त्यो ढङ्गले व्यवहारिक कुरा गर्नुपर्छ।
खापुङ त्यसो भन्न खोज्या पनि त्यसो भन्न खोज्या होइन, किनकि राज्यको एकातिर
अहिले जतिसुकै गरे पनि म एउटा उदाहरण दिन चाहन्छु, म उदाहरण आचार्यजीलाई उदाहरण दिन चाहन्छु। यो चाहिँ के अरे भूकम्प पीडितको चाहिँ के अरे क्षेत्रमा गएर तपाईँ हेर्नुहोस्, नेकपा एमालेका चाहिँ पहल कदमीमा नेकपा एमालेका चाहिँ कार्यकर्ताले गएर चाहिँ कतिवटा घर बनाइदिएका छन् र जनतालाई हस्तान्तरण गरेका छन्, कतिवटा स्कुल बनाएका छन् भन्ने कुरा त्यहाँ गएर हेर्नुहोस्। र अब म फेरि चुनौती दिन चाहन्छु, नेकपा एमालेको पहलमा अब त्यो क्षेत्रमा कति चाहिँ के अरे कार्यकर्ता खट्नेछन् त्यो पनि भोलि हेर्नु होला है। तर यो ब्यारेकमा बसेका कार्यकर्ता होइनन्।
तर जनताले भने जस्तो खापुङ एक पक्ष नहोस्, पार्टीगत रूपमा होइन राजनीतिकरण नहोस्, पीडितले पाओस्,
अर्को हो, यसमा म क्लियर छु, हेर्नुहोस्, एक पक्ष होइन, पीडितको पक्षमा चाहे त्यो विचारमा जुनसुकै होस्, पीडितको पक्षमा उसले सहयोग गर्नुपर्छ, पीडितको पक्षमा उसले सहयोग गर्नुपर्छ।
पीडित काङ्ग्रेस कम्युनिस्ट माओवादी राजावादी कोही पनि हुँदैन, पीडित पीडित नै हो, नेपाली जनता नै हो।
यसमा कुनै ऊ छैन, यसमा चाहिँ के अरे त्यसमा कुनै दुई मात्रै छैन। एमालेलाई चाहिँ सहयोग गर भन्ने कुरा त्यो चाहिँ के अरे राम्रो कुरा होइन, होइन तिम्रो पार्टीको मात्रै गर।
मत त अरू पनि चाहिन्छ।
म यही भन्न चाहन्छु, जस्तो म कसैलाई दोष लाउन त चाहन्न। अघि यहाँ चाहिँ अब सत्तामा बस्दा चाहिँ एउटा कुरा गर्ने, बाहिर बस्दा अर्को कुरा गर्ने भने जस्तो हाम्रो उषा मान्यज्यूले अलिकति यतै इङ्गित गरेर चाहिँ एमालेलाई इङ्गित गरेर भन्न खोज्नु भएको जस्तो लाग्यो। यहाँ चाहिँ सङ्कल्प प्रस्तावको कुरा ल्याउनु, सार्वजनिक महत्त्वको। अब म के कुरा राख्न चाहन्छु भने पहिलो समस्या नै यहाँ छ यो देशमा। हेर्नुहोस् किन यहाँ छ, जस्तो नेकपा एमाले एउटा जुन चाहिँ सङ्कट मुलुकमा आइपऱ्यो त्यसको लागि नियमले, संविधानले, कानुनले दिए अनुसारको एउटा चाहिँ प्रस्ताव सदनमा प्रस्तुत गर्यो। नेकपा एमाले गरेकै कारणले त्यो एकलौटी भयो। त्यो प्रस्ताव ठिक हो कि होइन, त्यो कुरा चाहिँ मुख्य कुरा हो। हेर्नुहोस्, त्यो कसले प्रस्ताव राख्यो अनि कङ्ग्रेसले राख्दा त्यो सही हुने, नेकपा एमाले राख्दा गलत हुने, त्यस्तो हुन्छ। तपाईँ हिजो हेर्नुहोस्, हिजो चाहिँ लोकमान सिंह कार्कीलाई चाहिँ के अरे माओवादी र एमालेका चाहिँ सांसदहरू मिलेर यो महाभियोगको प्रस्ताव दर्ता गरे, त्यति बेला पनि नेपाली कङ्ग्रेसले त्यही कुरा गर्यो।
विपत्तिमा चाहिँ
हेर्नुहोस्, यो चाहिँ राष्ट्रिय चाहिँ के अरे एमाले लिएर यिनीहरूले मात्रै गरे हुन्छ भने जस्तो हेर्नुहोस् है।
तर म कार्यक्रमको अन्तिम चरणमा छु, अन्तिममा छु।
अनि म अन्तिममा एउटा कुरा अन्तिममा के राख्न चाहन्छु भने जस्तो चाहिँ के अरे यो सार्वजनिक मत, मैले एउटा झन्डै मैले भुलेछु, हेर्नुहोस्, मैले अन्तिममा राख्न खोजेको कुरा हेर्नुहोस्, समस्या यहीँनिर छ। अहिले निर्वाचन कानुन छलफलमा छ, प्रदेश सभाको निर्वाचन चाहिँ आउँदैछ चाँडै, सङ्घ र प्रदेशको चाहिँ के अरे चाँडै चुनाव आउँदैछ।
सङ्घ र प्रदेशको निर्वाचन छ।
त्यो चाहिँ के अरे कानुनमा ड्राफ्टमा प्रस्तावमा के छ, नेपालका भ्रष्टहरूलाई कुनै पनि निर्वाचनमा उठ्न चाहिँ पाइने छैन भन्ने लेखा छ।
खैर मसँग समय
त्यसमा नेपाली काङ्ग्रेसले रोकेको छ, यो पाउनुपर्छ भन्ने हिसाबले।
के चाहिँ
त्यसो भएको हुनाले पनि त्यसलाई चाहिँ के अरे अहिले मिडियामा व्यापक रूपमा आइराखेको छ।
अकुत सम्पत्ति र अकुत सम्पत्ति अख्तियार र अदालतले डामेका नेताहरूलाई राजनीतिमा आउन प्रतिबन्ध लगाउनु पर्छ भन्ने कानुन बन्दैछ, त्यसमा तपाईँहरूको आपत्ति छ, तपाईँको नेताहरूको भन्ने कुराले उठिरहेछ।
समस्या यहीँनिर छ हेर्नुहोस् है। त्यसो भएको हुनाले मलाई के लाग्छ भने नेपालका राजनीतिक पार्टीमा नेकपा एमालेका नेताहरूले पनि धेरै सचिनुपर्छ होला, यसमा म सहमत छु।
त्यस अहिले कोही पनि दुधले धोएका छैनन्, कोही पनि पानीमाथिको बानो छैनन्।
तर नेपाली कङ्ग्रेस आमूल चाहिँ नसचिकन चाहिँ मुलुक अगाडि बढ्न बहुत कठिन छ।
पक्कै पनि त यी करप्सनहरूमा एमालेको राष्ट्रवाद पनि देखा परोस्।
मलाई दिनुहोस् न।
यो खोला नालामा करप्सन गर्ने, प्राकृतिक दोहोमा करप्सन गर्नेहरूलाई पनि तपाईँले नछोड्नु होला। त्यसपछि तपाईँको राष्ट्रवाद अलिक बलियो हुन्छ होला, म त्यो अपेक्षा गर्छु। उषा गुरुङज्यू,
यो जुन भर्खरै उहाँ साथीबाट जुन विषय आयो, ठिक छ, मैले एकदम छोटोमा भन्छु।
मसँग समय कम छ, अलि सटिकमा एन्सर दिनु होला, उत्तर दिनु होला।
अख्तियारको जुन विषय, अख्तियारको स्थापना गर्ने नेपाली कङ्ग्रेसको सरकारले गरेको हो। यसमा अब मैले धेरै बोलिराख्नु परेन, अब सानो सानो इस्युमा जानु जरुरी छैन। अख्तियार यो देशमा भ्रष्टाचार निर्मूल गर्नुपर्छ भनेरै त्यो सोच र त्यो नीति ल्याएको पार्टी हो नेपाली कङ्ग्रेस। अर्को कुरो, नेपाली कङ्ग्रेसको राष्ट्रियताको सवालमा हामीले कसैलाई पनि र कुनै पार्टीलाई पनि प्रमाणपत्र इमान्दारिताको त्यो चाहिँ गर्नु जरुरी छैन।
पेश गर्नु पर्दैन भन्ने तपाईँको भनाइ छ।
र म अन्तमा के भन्न चाहन्छु भने यो विपत्तिको बेला छ, एकता गरौँ, सहकार्य गरौँ र यो जुन विपत्ति
जसरी हामीले भूकम्पको समयमा एकता प्रदर्शन गरेका थियौँ, त्यस्तै एकताको अब अहिलेको आवश्यकता त पहाड पहाडलाई परेको बेला होइन है, तराईमा पनि
यस जसरी सङ्कल्प प्रस्ताव मैले सकिहालेँ, थोरै समय मलाई आधा मिनट मात्रै दिनुहोस्। र राष्ट्रियताको सवालमा र राष्ट्रिय अखण्डताको सवालमा र नागरिक सर्वोच्चताको पक्षमा नेपाली कङ्ग्रेस
प्रतिबद्ध छ।
न हिजो कसैसँग झुक्यो नि, न वर्तमानमा झुक्छ न भविष्यमा,
खैर, यतिले तपाईँको जवाफ पुग्छ, यतिले तपाईँको जवाफ पुग्छ।
है, कोहीसँग पनि। यो देशलाई राष्ट्र र राष्ट्रियतालाई बचाउनको निम्ति, नागरिकको अधिकार सुनिश्चित गर्नको निम्ति काङ्ग्रेस हिजो पञ्चायतसँग नि झुकेन, राणासँग पनि झुकेन, कुनै मण्डले र नयाँ खाले मुकुण्डधारी पार्टीहरूसँग पनि झुकेको छैन, चुक्दैन पनि।
यदि सँग पनि चुक्दैन, चुक्दैन। खैर, यो
कसैलाई प्रमाणपत्र दिनु जरुरी छैन।
जति उषा
नेपाली कङ्ग्रेसले कम बोल्छ छ एकदमै, किन
गुरुङसँग यो दम छ, जति यो एउटा आँट छ, त्यो सबै पार्टीका सबै नेतामा लागू होस्, हाम्रो कामना त्यही नै छ।
मेरो पार्टीको इतिहासै त्यस्तो छ नि, वर्तमान पनि त्यस्तो छ र
आचार्यज्यू,
ठिक छ।
भविष्य हामीले देखिरहेका छौँ।
उषाजीले जुन भन्नुभएको छ, यो 7 सालदेखि काङ्ग्रेसले भन्दै गरेको यही एउटा कोटेसन छ, यो भनिरहेछ।
त्यो काङ्ग्रेसभित्र काङ्ग्रेस जन्म लागू छ।
21औं शताब्दीमा यो कोटेसनले पार्टी चल्दैन। एउटा कुरो, भारतीय राष्ट्रिय काङ्ग्रेस नेपाली काङ्ग्रेसभन्दा धेरै गुणा तपस्या गरेको पार्टी पाखा लगाइसक्यो। काङ्ग्रेसले आफूलाई सुधार्नुपर्छ, यो एउटा विषय छ। म राष्ट्रियताको सवालमा उहाँहरू सांसद हुनुहुन्छ, बोल्नुहोला। यो नेपाल भारतको बोर्डर 2000 किलोमिटर कति छ, यहाँ चाहिँ एउटा खम्बा छ कि, त्यो सानो खम्बा यसो चुचो परेको एउटा खम्बा हुन्छ नि बोर्डरमा, यति यति नम्बर पिलर भनेर लेख्ने।
Thank you
त्यो पिलरको वरिपरि 2-4 मिटर वरिपरि त्यो झाडी फालेर रङ मात्रै लगाइदियो भने पिलर सर्ने क्रम घट्छ। त्यो हरेक वर्ष सर्दै माथि आउँछ नि, त्यो घट्छ। टाढै त देखिने उज्यालो सेतो रङ लगाइदिए त त्यहाँ देखिन्छ नि त्यहाँ छ भन्ने हो। त्यति नगर्ने
नेपाल र भारत बीचको सीमाना मलको थुप्रोले छुट्याएको छ कति ठाउँमा, पिलर नभएर।
हो त्यो पिलर भएको त्यो सेतो
अब उहाँ त झापाको सीमामै बस्नुहुन्छ, उहाँ त धेरै थाहा छ।
रङ लाउन नसक्ने, भत्केको पिलर बनाउन नसक्ने र त्यो नेतृत्वले फेरि ठुला कुरा गर्दै हिँड्ने
बनाउन नसक्ने। अब एमालेको सरकार आयो भने ती सबै पिलर खोजेर त्यो लगाउँछ होला खापुङज्यू, होइन?
होइन, मैले अहिले त्यो भन्ने कुरा त भएन यहाँ, हेर्नुहोस् नेकपा एमाले तर के हो भने त्यो आवश्यकता छ, उहाँले जे उठाउनु भएको छ त्यो
होइन होइन, त्यो त्यो आवश्यकता छैन त, त्यो त अब पिलर सबै हराइसकेको छ।
होइन।
आवश्यकता छ, पिलर पुनर्निर्माण
त्यो यो साबिक नेतृत्वले, आज दिन काङ्ग्रेस र एमालेको नेतृत्वले पिलर बनाउन सक्दैन, त्यो आम्ने सामने बसेर टेबल गर्न सक्दैन र आँखामा आँखा जुदाएर यो नेतृत्व कुरा गर्ने इन्डियन नेतृत्वसँग सक्दैन।
हो, त्यो गर्नुपर्छ।
यसका लागि अर्को नेतृत्वले क्रान्तिकारी नेतृत्व आउँछ, फेरि समयले ल्याउँछ।
खै त्यसको लागि अर्को नेतृत्व आउन सक्छ, जसले गर्छ उही नेतृत्व आउन सक्छ, किनकि समय परिवर्तनशील छ, समय बलवान पनि छ। तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। जनताको पक्षमा राजनीति गरिदिनु होला। अहिले भूकम्प पछाडिको अर्को एउटा विपत्ति छ, त्यो विपत्तिमा जनताको भावना अनुसार तपाईँले आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला, जनताको त्यो आशा छ। यो समय र समाजमा सहभागिता जनाइदिनु भएकोमा तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्,
हजुर,
Thank you very very much.
धन्यवाद, हाम्रो पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
Thank you very very much.
आज हामीले विशेष गरी बाढि पहिरो र डुबान, त्यहाँका जनताको आवश्यकता, त्यहाँको वास्तविकता र जनताले अहिले के खोजिरहेका छन्, त्यसको लागि राज्य सरकार निकाय, पक्ष विपक्ष सरकार निकायले के गर्दैछन् र जनताको भावना, जनताको त्यो पीडा देखेका छन् कि छैनन्, त्यो गुनासो सुनेका छन् कि छैनन् भन्ने सवालमा आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको नेत्री सांसद उषा गुरुङ, त्यसै गरी नेकपा एमालेका नेता सांसद भवानीप्रसाद खापुङ्ग र त्यसै गरी नेपाल मानवाधिकार सङ्गठनका महासचिव महामनेश्वर अाचार्य। तिनैजनालाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।